म स्याडवाला चाहिँ म कहिले म पोस्ट गर्दिनँ।
गर्नु म पनि कहिले गर्दिनँ, मान्छेलाई देखाएर के गर्ने
के गर्ने? अनि मलाई नि अरू बेलामा भिडियो हेर्दाखेरि मान्छे रोएको देख्छु नि, मलाई हाँस उठ्छ क्या, तिमी रोएको बेलामा कसरी क्यामेरा अन गर्छौ क्या?
जस्तो म अहिले फेसबुकमा नि त्यस्तै, अब मलाई पहिला पहिला चाहिँ अब अहिले त्यो फोटोहरू पनि अब स्टोर कहाँ गर्ने, मोबाइलमा कति गर्ने होइन, बरु फोटोहरू सबै हालिदिने क्या त्यहाँनिर, कमसेकम अब कहीँ त गएन नि त त्यो फेसबुकमा भन्दा जहिले पनि भयो हुन्छ होइन, आफूलाई चाहेको बेला जस क्वालिटी जस्तो भए पनि एउटा मेमोरी पायो नि त।
मेमोरी हुन्छ, हो।
होइन, अब फोनमा गएर राख्यो, फोनमै उडिहाल्छ त्यो, के कुरा हाल्ने के कुरा नहाल्ने भन्ने कुरा हो होइन मान्छे त्यो। तर एउटा राम्रो आफ्नो मेमोरिजहरू चाहिँ हालेको चाहिँ मलाई त त्यसको लागि युटिलाइज गर्नु राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
लाइफ भन्ने चाहिँ के हो जस्तो लाग्छ?
लाइफ एउटा जर्नी हो जुन कहिले नै सिद्धिँदैन, लड्दै पढ्दै ढल्दै सिक्दै उठ्दै कहिले नै सिद्धिँदैन, मतलब कहिले पनि टुङ्गिँदैन क्या। मान्छेले कहाँ छ भन्दाखेरि बहिनी दुबईमा छ भन्ने, किनभने बिहेको कुरा आएको थियो अरे, बिहेको कुरा आउँदाखेरि यहाँ छ भनेपछि वास्ता गरेनन् रे क्या। यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्छ होइन, कसैलाई बुझाउनै सकिँदैन क्या। छोरी मान्छे हो म, जे कुराले पनि चित्त दुख्छ। मन कमलो छ मेरो, जतिखेर नि आँसु आउँछ।
अनि रुन्छु? रोएपछि मन शान्त हुन्छ?
म यस्तो मान्छे हो, म मान्छेको अगाडि रुँदिनँ। म एक्लै एक्लै रुममा हुँदा रुन्छु, बाथरुममा बसेर यस्तो रुन्छु म। रोइसकेपछि मस्त खान्छु अनि सुत्छु। होइन, कपाल मिलाउनु पऱ्यो नि त। अरू त्यस्तै हो, कपालले गर्दाखेरि अलिक जिङ्ग्रिङ्ग भन्यो भने कस्तो कस्तो देखिन्छ नि त।
हो र?
छोरी मान्छेको गहना हो क्या कपाल भनेको।
हो र?
थाहा नि तपाईँलाई?
अनि मान्छेले त छोटो छोटो पारिरहेको हुन्छ त।
अब त्यो अहिले चलिआएको त्यस्तो हो, तर भन्ने हो भने त छोरी मान्छेको कपाल गहना हो
यति लामो नबनाएको त अनि
बढ्दैन, बढ्दैन नि त।
हो र? साँच्चीकै?
मेरो खासै छिटो कपाल बढ्दैन क्या, अलि बिस्तारै बढ्छ। I mean छिटो बढ्दैन कपाल।
झन् यहाँ पुरा झर्छ होला। झर्छ ओभर झर्छ।
यहाँको पानीले, यहाँको पानीले झर्छ, जति नै स्याहार गरे नि, जति नै तेल हाले नि झर्छ।
अनि के गर्छ त्यसको लागि उपायहरू केही छैन? मान्छेलाई टिप्स देऊ न।
बरु छ भने चाहिँ बरु मलाई दिनु, मसँग छैन। हो, मसँग छैन। त्यही एउटा उपाय भनेको चिया, के सरी, खालि चिया मात्र, तेल हाल्नु नुहाउनुभन्दा अगाडि त्यति हो, मैले गर्ने भनेको त्यही नै हो।
अनि
कलर सलर नहाल्नु भन्छु।
हो र?
कलरले नि अलिक बिगार्छ कपाल।
खै बुढो भन्ने होला, कलर सलर लाउनु पऱ्यो भने क्या, अलिकति तन्देर देख्छ कि।
देखिँदैन। त्यो कलर हालेर झन् नराम्रो देखिन्छ।
कस्तो भयो चिया चाहिँ?
अनि मिठो छ चिया, अलिकति गुलियो पुग्नु पऱ्यो, जस्तो भयो नि मिठो हुन्छ।
ल, यो त स्पेसल छ नि त यार, मैले कस्तो अदुवा हालेको, सुकमेल हालेको झन्।
मिठो छ, मिठो छ। अदुवाको त केही स्वादै छैन।
छैन?
छैन।
अदुवा हालेको।
तर मिठो छ।
हो?
चिया मिठो छ।
अनि चिया चाहिँ कहाँबाट, चिया चाहिँ लत कहाँबाट लाग्यो तिमीलाई? हामी चिया कसरी खाने बानी हुन्छ नि?
हामी त नेपाली हो नि, नेपाली भएपछि चिया खाने नखाने मान्छे त को हुन्छ र? एक त। अनि त्यसपछि त्योभन्दा नि अब म काठमाडौँकै भए पनि हाम्रो त जे पनि पहिला त अब त गाई साई पाल्ने यस्तो त्यस्तो थियो नि त। अनि आफ्नै घरमा हुन्थ्यो, अनि आफ्नै घरमा बनाउने आफ्नै घरकै गाईको दुधले। अनि वल्लोपरको छिमेकीहरू आउँछ नि त, अनि आयो स्वागत केले गर्ने, ए चिया त हो नि, होइन? अनि त्यसपछि उनीहरूलाई चिया बनायो, सँगै बस्यो, फेरि चिया खायो, फेरि घरको मान्छेसँगै बस्यो, फेरि उनीहरूसँग चिया खायो।
चिया खाँदा खाँदै चियाको एडिक्सन भएको।
यो चाहिँ एकदमै हो।
अनि
खाजा नि चिया, बिहान नि चिया, बेलुका नि चिया।
चियाको त्यस्तो
थोरै।
पहिला त म यहीँ आएर चाहिँ अलिक खान थालेको। अनि कति सालमा आएको युएई चाहिँ?
साल चाहिँ याद भएन, तर 3 वर्ष जति हुन लाग्यो।
3 वर्ष हुन लाग्यो?
3 वर्ष भयो।
कसरी आयो युएई चाहिँ?
यस्तो हो, म होटल म्यानेजमेन्ट ब्याकग्राउन्डको मान्छे हो। होटल म्यानेजमेन्ट पढेको थिएँ। अनि होटल म्यानेजमेन्ट पढेपछि इन्टर्नसिप भन्ने हुन्छ क्या, यो होटल म्यानेजमेन्टको फिल्डको मान्छेले थाहा छ, तपाईँ थाहा छैन होला।
थाहा छ। थाहा छ, किन थाहा हुन्न?
थाहा छ होला।
इन्टर्न गर्ने भने किन थाहा हुन्न? अरू अरू पनि भइहाल्छ नि, नट होटलको मात्रै, ब्याङ्किङ सेक्टरमा
तर यहाँ चाहिँ धेरै उकै मान्छे आउँछन्, होटल म्यानेजमेन्ट पढेर आउने मान्छेहरू आउँछन्।
इन्टर्न त अरूतिर पनि गर्छन्, जेमा पनि हुन्छ नि त इन्टर्न त।
तर मैले आज नोटिस गरेको यहाँ चाहिँ धेरै होटल म्यानेजमेन्ट।
यस्तो हो, तिमीलाई चाहिँ एउटा चाहिँ के हो भने तिमी आफू होटलको हो, त्यो भएर तिमीलाई अलिकति हुन्छ नि त्यहीप्रति ज्यादा नलेज हुन्छ, त्यही भएर थाहा हुन्छ नि त। त्यो भएर चाहिँ आफूलाई यही कुरा चाहिँ ज्यादा, अब एउटा गाडी मन पऱ्यो भने अनि त्यो गाडी हामीले खालि त्यही गाडी मात्रै नोटिस हुन्छ, किनकि त्यही गाडीलाई मात्रै धेरै देखिन्छ क्या, त्यस्तो त्यस्तो हुन्छ।
त्यो पनि हो। अनि आयो त्यो इन्टर्नसिप भयो। सुरुमा त इन्टर्नसिप हुँदाखेरि त्यस्तो ऊ नै लाग्दैन थियो क्या। जस्ट इन्टर्नसिप गऱ्यो, ए रमाइलो भइरहेको हुन्छ भन्ने भन्यो, मान्छे सान्छे भेट भएको, साथी साथी भेट भएको, बनाएको होइन, डिफ्रेन्ट कन्ट्रीको पिपुल। अनि त्यसपछि यत्तिकै भइ नै रहेको थियो। अनि इन्टर्नसिप सकेपछि जाने सोच्थेँ, बनाएको थिएँ घर जानलाई। अनि अब हुन्छ नि यहाँबाट फेरि अब अनि त्यतिखेर चाहिँ थोरै दिमाग चेन्ज हुँदो रहेछ क्या। भन्छ नि अब होइन यहाँबाट अब अर्को ठाउँ गर्छु, अब नेपाल गएर के गर्ने हो र भन्ने हुँदो रहेछ। अनि त्यसपछि त्यही भएर गरेर बसेको, गरेर बस्या बस्यो
गरेर 3 वर्ष भयो। अनि कस्तो कस्तो लागिरहेछ आफूलाई चाहिँ अहिले यहाँ आएर?
म भन्छु चेन्जेस आफूमा छ। जस्तो म जतिखेर जति म नेपालमा थिएँ नि त्यस्तो चाहिँ छैन क्या। जस्तै यहाँ आयो सिक्यो, सुरुमा चाहिँ अलिकति यताउति गरेरै उ भइरहेको थिएन, तर एक्लो एक्लो भएपछि कसरी जिउने हुन्छ नि, आफूलाई कसरी अगाडि बढ्नको लागि के गर्न सकिन्छ, धेरै कुराहरू सिकिन्छ।
अनि जस्तो नेपाल हुँदा चाहिँ नेपालको अलिकति ब्याकग्राउन्ड सोधेँ भने नेपालको चाहिँ कसरी तिम्रो कहाँ जन्मेको थियो, कहाँ पढ्यो, कसरी भयो?
म घरमै जन्मे हो, मतलब
हस्पिटलमा होइन?
होइन, म हस्पिटलमा होइन। मेरो दाइ दुइटै दाइ हस्पिटलमा जन्मे अरे होइन। मम्मीले भन्नुहुन्छ क्या, दाइहरू दुइटा हस्पिटलमा जन्मेको, म चाहिँ घरमै जन्मेको। अनि म जन्मिँदाखेरि 11 महिना छोएको थियो अरे क्या।
ए 11 महिनामा जन्मेको तिमी? ठुलै जन्मेछौ त एकैचोटि।
अनि
हिँड्दै हिँड्दै जन्मिने बित्तिकै हिँड्न थाल्यो क्या?
अनि त्यस्तो त होइन, तर मम्मीले भन्नुहुन्छ, अब मम्मीहरूले सेयर गर्नुहुन्छ नि त, किनभने मम्मी र म अब मेरो नेपालमा हुँदाखेरि चाहिँ साथी नै छैन भन्दा नि हुन्छ क्या, जतिखेर नि मम्मी नै हो, जतिखेर पनि जहाँ हिँड्दा पनि मम्मी नै हो। गाउँको मान्छेहरूले हामीलाई दिदी बहिनी भन्थे। मम्मीले भन्नुहुन्थ्यो क्या 11 महिना टच भएको थियो त जन्मिँदा भनेर। अनि भदौ महिनामा जन्मेको हो म। अनि पानी परेको थियो अरे म जन्मिँदाखेरि। अनि त्यसपछि घरमै जन्मेको, घरको ढोकामै जन्मेको हो म।
लक्ष्मी नै जन्मेर घरमै?
मलाई घरमा लक्ष्मी नै भन्छन्।
नाम चाहिँ किन लक्ष्मी नराखेको त?
नाम चाहिँ थाहा भएन, तर हाम्रो नामहरू चाहिँ म्याचिङ छ दाईहरूसँग।
ए अनि कहाँ स्कुलहरू कता पढ्यो, के भयो?
घर नजिकैको स्कुल हो है, स्कुल घर नजिकैको हो, स्कुल त्यहाँ कम्प्लिट भयो। कलेज अलिकति थोरै टाढा पढेको हो। अनि कलेज आउने जाने है, त्यही होटल म्यानेजमेन्ट पढ्यो, पछि यहाँ आइयो।
अनि कसरी चाहिँ अब हुन्छ नि अब त्यो इन्टर्न गर्नको लागि अब नेपालभन्दा बाहिर जाउँ, नेपालमा पनि छ नि त टन्नै, अहिले होटल राम्रो राम्रो छ। अनि के कुराले चाहिँ अब मोटिभेट गर्यो कि यहाँ विदेश जाउँ, अब दुबईमा जाउँ भनेर चाहिँ कसरी चाहिँ त्यो उयो भयो?
यस्तो है, सुरुमै दुबई आउँ भन्ने सोचेर चाहिँ त्यस्तो चाहिँ होइन। 12 पास गरिसकेपछि मैले जर्मन एप्लाई गरेको थिएँ, त्यहाँबाट रिजेक्ट भयो। अब रिजेक्ट भएपछि थोरै त्यो ऊ हुँदो रहेछ क्या, फ्रस्ट्रेट भन्ने कि डिप्रेसन भन्ने कि, दिमाग जता नि घुम्दो रहेछ क्या। होइन म जसरी नै जान्छु, कतै न कतै जान्छु। अनि फेरि मान्छेहरूलाई नभनिकन पनि थाहा हुन्छ क्या गाउँतिर, यसको भिसा लागेन भन्ने। हाम्रो घरको मान्छेलाई भन्दा पहिला गाउँको मान्छेलाई थाहा हुन्छ कि। अनि भिसा लागेन ह्यान त्यान भनेपछि त्यही त हो नि होइन, अलिकति कस्तो लाग्छ कि अब होइन म जहाँ भए पनि जान्छु भन्ने भयो। अनि फेरि एप्लाई गर्छु भनेर बसेको थिएँ, तर त्यहाँ चाहिँ 6 मन्थ कि कति मन्थ रिएप्लाई गर्नको लागि त्यति
हुनुपर्छ।
अनि त्यसपछि अनि फेरि घरमा पनि अब ग्याप भयो भन्न थाल्नुभयो नि त। अनि त्यसपछि हो ग्याप पनि भयो त्यो, किनभने ल्याङ्ग्वेज पढ्दै 1 इयर गयो, त्यस्तो भएको थियो नि त। अनि त्यसपछि ल अब के गर्ने त भनेर होटल म्यानेजमेन्ट जोइन गरेँ फेरि। अनि त्यसपछि अनि त्यसपछि फेरि त्यहाँबाट त्यो त्यहाँको थ्रुबाट इन्टर्नसिपमा अनि यसरी आएको।
12 पछि। कति इन्टर्नसिप चाहिँ तिम्रो कलेजले गरेको कि त्यो चाहिँ आफूले चुज गर्नु पाउँछ कि म कहाँ गर्ने, नेपालमा गर्ने या त I mean अरू कन्ट्रीमा गर्ने भनेर?
त्यो चाहिँ आफूले चुज गर्न पाउँछ, कलेजले अप्सन दिन्छ।
ए चुज गरेर
नेपालमा गर्ने पनि छ नि, नेपालमा पनि राम्रो राम्रो होटलहरू छ अहिले त।
राम्रो त्यही त।
अनि मैले चाहिँ होइन अब साथी सर त्यहाँ पनि साथी बनाएको थिएँ नि त, नयाँ साथी होइन होटलमा पनि। अनि त्यसपछि होइन होइन जाउँ भनेर आयो। तर यहाँ आएपछि चाहिँ कसैको पनि एउटै होटल कसैको पनि भएन, सब फरक फरक के।
होइन।
अनि कोही फर्के, कोही यही छन् अझै, यस्तै छ।
अनि यहाँ आउँदाखेरि अब एउटा हुन्छ नि आफ्नो मिल्ने साथी ठ्याक्क अब नभेट्दाखेरि दुःख लागेन हुन्छ नि, एउटा अब नयाँ ठाउँमा नयाँ देशमा आउँदाखेरि अलिकति अलिकति एउटा मिल्ने साथी ल जाने भनेर गरेको साथी भरे अरू ठाउँ पर्दाखेरि अलिकति डर अलिकति उयो भएन सुरुमा?
यो कुरामा चाहिँ होइन म साथी बनाउन चाहिँ अलिकति सिपालु छु क्या। साथी चाहिँ छिटो बन्छ, लामो समय टिक्छ कि टिक्दैन त्यो चाहिँ अब छुट्टै कुरा, किनभने ठाउँ छुटेपछि साथी पनि छुट्दो रहेछ है।
किनभने एउटा ठाउँमा मैले साथी बनाएँ, त्यो ठाउँसम्मको त्यो साथी हुँदो रहेछ क्या। त्यहाँबाट म निस्केँ, यहाँ साथी निस्क्यो, अनि त्यसपछि हाई हेलो, अँ ओके ओके, यति मात्र हुँदो रहेछ क्या।
त्यति मात्रै हो।
अनि तर जहाँ म यहाँ आएँ साथी बन्यो। मलाई घरमा मिस भएको चाहिँ के भने कि मेन कुरा सुरुमा चाहिँ खानेकुरा, अनि त्यसपछि आमा निर्मला, मतलब मेरो मम्मी, किनभने हामी जतिखेर पनि एकै ठाउँमा हुन्थ्यो क्या, हामी जतिखेर पनि एक्लै, जतिखेर पनि, त्यही भएर अलिकति मम्मी, अनि मेन कुरा खानेकुरा, यतिले चाहिँ साह्रै
मिस भयो त्यो बेला।
अनि म कहिलेकाहीँ फोनमा भन्थेँ क्या, गाह्रो भयो आइदिउँ क्या हो भन्थेँ होइन। अनि त्यसपछि मम्मीले चाहिँ कसले जा भनेको थियो र, फेरि मलाई घरबाट कसैले पनि फोर्स गरेको छैन है जा भनेर, म आफ्नै सुरले आएको। मेरो बुवाले जहिले पनि के भन्थ्यो, तिमीलाई यहीँ गर्ने भए पनि गर, बाहिर गर्ने भए पनि गर, मलाई घरमा कसैले फोर्स गरेको होइन, म आफ्नै आफ्नै सुरले आएको मान्छे हो।
खुसीले आएको। अनि जस्तो यहाँ सुरुमा आयो होइन, जस्तो त्यो इन्टर्नमा आउँदाखेरि तिमीहरूले पैसा पे गर्नुपर्छ कि कस्तो हुन्छ, के हुन्छ प्रोसेस त्यो चाहिँ?
कलेजलाई त पर्छ,
ए के को लागि त्यो चाहिँ?
उनीहरूले लिन्छ नि, उनीहरूले सर्टेन अमाउन्ट लिन्छ, कलेजको फीहरू त हामीले तिरेकै हुन्छ, त्यही फीसँगै एप्लाई गर्नको लागि भनेर त्यो भिसाहरू एप्लाई उनीहरूले नै प्रोभाइड गर्ने हो नि त।
त्यो त तिरेको हुन्छ।
अनि त्यसपछि त्योबाट लिन्छ क्या, टिकट भन, उनीहरू प्रोभाइड गरे चाहिँ उनीहरूले गरे जस्तो देखिन्छ होइन, तर यस
तर पैसा सबै आफूले दिनु पऱ्यो टोटल्ली। तर सुरुमै क्लियर हुन्छ यहाँ यो होटलमा जाने, यो होटलमा भन्ने सबै भनिसकेको हुन्छ।
त्यो त हुन्छ, त्यो त हुन्छ।
ए तिम्रो इन्टर्नमा आइसकेपछि उनीहरूले पे त गर्छ नि होइन, एउटा सर्टेन एमाउन्ट त दिन्छ नि
कसलाई हामीलाई होटलले चाहिँ हामीलाई स्यालेरीको रूपमै दिन्छ।
यहाँ होटलले? स्यालेरीको रूपमै दिन्छ।
हामीले स्यालेरीको रूपमै पाउँछ।
त्यो चाहिँ इन्टर्न भनेर त्यस्तो उयो गर्दैन
नै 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 नै, स्यालेरीको रूपमै पाउँछ, मन्थली मन्थली नै अकाउन्टमै पाएको थियौँ।
यो हो ल। तर सेम अरूले गर्ने जतिकै एमाउन्ट त होइन होला नि त होइन, तिमीहरूको त तर कम हुन्छ नि त होइन।
ना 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 ना, त्यो चाहिँ कम हुन्छ। अब म इन्टर्न भएँ, तर त्यही होटलमा एउटा फिक्स्ड इम्प्लोइ छ, उसको धेरै हुन्छ होइन, मेरो थोरै हुन्छ। इन्टर्नको बेसिक नै कम गरेको हुन्छ क्या, त्यो इम्प्लोइ जस्तो हुँदैन।
अनि इन्टर्न कति कति महिनासम्म गर्नु पाउँछ? अनि कति महिना गऱ्यो तिमीले?
एक वर्ष गरेको।
एक वर्ष। त्यसपछि के तिमीले आफै अरू होटलमा एप्लाई गरेको कि त्यहीँ गर्छु भनेर दिएको अपर्च्युनिटी दिएको?
एक वर्ष भयो, अनि एक वर्षपछि चाहिँ उनीहरूले नै अफर गरेको थियो क्या, गर्छ मान्छे मन पऱ्यो भने उनीहरूले गर्छ अफर, प्रायः होटलले गरि नै रहेको हुन्छ, किनभने तिमीले उसलाई काम सिकाइसक्यो, फेरि नयाँ मान्छे ल्याएर किन काम सिकाउने होइन, त्यही भएर यही हेरेर पनि अफर गर्छ क्या।
नयाँ।
अनि अफर गरेको थियो, अफर गरेर पनि मैले कति महिना त गरेँ, त्यसपछि चाहिँ पछि चाहिँ आफूले चेन्ज गरेँ। अनि किन चेन्ज गरेको भन्दाखेरि चाहिँ खालि कम्फर्ट जोनमा बस्नु ठिक हुन्न रहेछ क्या, किनभने ल एउटै सिफ्ट दियो, इन्चार्ज बनाइदियो, त्यो हेरेर मान्छेहरू होटल चेन्ज गर्दैन रहेछ क्या।
ए
अनि त्यो भएपछि एउटै कुरा सिकिरहेको छु क्या तिमीले, अलिकति ठुलो पोजिसन गर्नलाई पनि नदिने क्या, किनभने तिमी इन्टर्नबाट भर्खरै इम्प्लोइ भएको यस्तो भनिदिने, अनि पोजिसन पनि नदिने, अनि स्यालेरी पनि फ्याट्ट नबढाइदिने है। अनि त्यसपछि बरु एक्सपिरियन्स भइसक्यो नि त होइन, यहाँ त एक्सपिरियन्स भएपछि काम पाउनु त अलिकति जे भए पनि अलिकति सजिलै नै छ। अनि त्यसपछि आफैले अनिखेर सिभी कन्भर्ट सन्भर्ट गरेर अनि मैले आफै होटल चेन्ज गरेको।
चेन्ज गरेको। ए अनि अहिले खुसी छौ?
खुसी हुनुपर्छ, अब खुसी हुनैपर्छ, मान्छेको सबैको जिन्दगी एउटै पाराको हुँदैन होइन। कसैले सोद्धाखेरि खुसी छौ भन्दाखेरि अँ छु भन्नुपर्छ,
तर रियलमा आफूलाई कसरी खुसी पार्ने?
हाँसेर हाँसेर।
अरू केही छ त्यो भाइ? हाँसेर मात्रै खुसी हुन्छ। मनको पीडालाई चाहिँ कसरी मनको
त्यो मनको त जति नै गरे नि कसैले पनि सक्दैन, त्यो आफू कोठामा बसेर रो होइन, यति रो हुक्क हुक्क भनेर रो होइन, अर्कोचोटि त्यो कुरा सम्झिँदाखेरि आँसु नै नआओस् क्या, त्यस्तो कठोर हुन सिक्नुपर्छ क्या मान्छेले चाहिँ। अब त्यो मान्छेको जीवनमा कसैलाई केही नहुने त कसैको पनि छैन, तर बाहिर देखाएर पनि हुँदैन नि त होइन।
छैन।
त्यही भएर एक्लै हुँदा रो या एक्लै बोल, मलाई चाहिँ बेस्ट लाग्छ एक्लै बोल्नको लागि।
एक्लै बोल्छौ?
म बोल्छु, कसम म बोल्छु, ऐना हेर्ने हो होइन, अनि केटी मान्छे अब कपाल कोर्ने ह्यान त्यान भइ नै हाल्छ, कपाल कोर्दै बोल्ने हो कि भिडियोमा बोल्ने हो।
कसरी बोल्छौ?
म स्याडवाला चाहिँ म कहिले म पोस्ट गर्दिनँ,
के हो गर्नु? म पनि कहिले गर्दिनँ, मान्छेलाई देखाएर के गर्ने होइन।
के गर्ने। अनि मलाई नि अरू बेलामा भिडियो हेर्दाखेरि मान्छेहरू रोएको देख्छु नि, मलाई हाँस उठ्छ क्या, तिमी रोएको बेलामा कसरी क्यामेरा अन गर्छौ क्या।
म पनि अनि कसरी त्यो देखाएर के गर्नु अरूलाई होइन। सोसियल म पनि त्यही भन्छु, सोसियल मिडिया भनेको एउटा तिम्रो खुसीको मोमेन्ट मात्रै देखाउने हो क्या, त्यो अरूलाई देखाएर त्यो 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 एउटा सिम्पथी पाउला होइन, त्यो बाहेक त केही पनि हुन्छ जस्तो लाग्दैन क्या होइन।
एक्ज्याक्टली। सिम्प्याथी पनि कसको पाउने हो र? मान्छेले हेर्ने हो भने, कमेन्ट हेर्ने हो भने उनीहरूले नै बिल्ला उडाइरहेको हुन्छ, कसले सिम्पथी, कसको सिम्पथी पाउने हो र?
त्यही भने
अनि यो लास्ट टाइम यो मिसाइल सेसाइल भइसकेपछि खुब आएको थियो नि भिडियोहरू, यो मान्छेहरू रोएको, मलाई त्यतिखेर चाहिँ यति हाँस उठ्थ्यो क्या, तिमी यस्तो देख्नु भएको थिएन कति भिडियोहरूमा केटी मान्छेहरू पुरै क्या रोएर अब हामी घर जाने, घर जाने, हामीलाई घर पठाइदियो।
रोको त्यो म त त्योहरू क्या हुन्छ नि, एउटा एटेन्सन पाउनुको लागि, त्यो सोसियल मिडियामा इङ्गेज पाउनुको लागि हो जस्तो लाग्छ म त त्यो यसो हेर्दा क्या।
मेबी।
किनकि त्यो हेर्दा यसो त्यो रियालिटी जस्तो देख्दा नि अब त्यो हुन्छ नि, कतिलाई त अब केही पर्सेन्टलाई त होला होइन जो, किनकि यो अब सिभिलियन एरियामातिर हानेको छैन नि त एटलिस्ट, त्यो त ढुक्क छ। अनि तर त्यो त्यत्तिकै हावामा त्यो म त त्यो इङ्गेजमेन्ट पाउनुको लागि त्यो हुन्छ नि सोसियल मिडियामा, त्यो जस्तो लाग्छ एटेन्सन पाउनुको लागि।
मेबी त्यो पनि हुनसक्छ, किनभने फेरि रुँदै क्यामेरा अन गर्न त सक्दैन, म चाहिँ मरिगइ नै सक्दिनँ। अब अरू मान्छे त्यस्तो गरेको देख्दा चाहिँ मेबी टु बी भाइरल हुनसक्छ, तर म चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ गर्नु छैन।
कहिले कहिले रुन्छौ?
अरू न त मान्छे भएपछि नरुने को होला र, के कुराले चाहिँ रुँदैन होला र?
के कुराले मन रुवाउँछ ज्यादा?
छोरी मान्छे कमाउनु मन हुन्छ,
के स्पेसली अलिकति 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 म चाहिँ यसो सोच्छु केटीहरू धेरै रोएको भने केटाहरूले गर्दा हो जस्तो लाग्छ हो।
जे कुराले नि आँसु आउँछ। खालि भली केटा यताबाट सुनेर म अर्को कानले उडाइदिन्छु। केटा मान्छे आफ्नै जिन्दगी के छ, केही गर्न खोज्दा खोज्दै पनि कामहरू बनेर आउँदैन नि त। अब ल मलाई घरबाट कसैले पनि फोर्स गरेको होइन यहाँ आउनको लागि, आएँ आफ्नै खुसीले केही गर्छु भनेर यहाँ आयो, अड्केको जस्तो भइरहेछ क्या। यहाँ मैले कति कन्सल्टेन्सीहरू हेरेँ होइन, सब पैसा खान बसेको जस्तो वाल पाराको छ क्या। अब यहाँबाट अर्को कन्ट्री गर्नको लागि हेर्दैछु, यस्तो कस्तो कुराहरू काम नबनेको देख्दा अनि अब छोरी मान्छे अब घरबाट बिहे गर्नुपर्छ यस्तो कुरा आउँछ नि त होइन। अनि गर्नुपर्छ तर केही अलिकति केही बनोस् न जस्तो लाग्छ नि त। अनि अब उसकोमा अब यता अब के हो त बिहे गरेर जान त, यताको केटाको कुरा छ, उताको केटाको कुरा छ भन्दाखेरि चाहिँ उसले लैजानु भन्दा होइन, आफै खोज्ने भन्दा नि आफै केही गरौँ न, खोज्न त केही उमेरले छेक्दै छेक्दैन नि, पाइहाल्छ नि होइन।
आफै खोज्ने?
बिहे गर्नको लागि चाहिँ उमेरले भन्दा पनि पहिला आफू म्याच्योर हुनुपर्छ क्या। तिमी 20 वर्षमा म्याच्योर छौ भने गर, 20 वर्षमा नि बिहे गर।
अनि तिमी अझै म्याचर जस्तो लाग्दैन?
मलाई लाग्दैन कस्तो, कहिलेकाहीँ मेरो दिमागै छैन, मेरो दिमागै छैन, कस्तो मेरो दिमागै छैन।
किन?
कहिलेकाहीँ चाहिँ लाग्छ होइन म पहिलाको भन्दा चाहिँ म म्याच्योर भएको छु जस्तो लाग्छ। फेरि कहिलेकाहीँ चाहिँ मान्छेले भन्छन् नि, त्यो देखेर चाहिँ अब उनीहरू यति डिपली सोच्छ, म यसरी सोच्दै सोच्दैन, अनि अब चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यो अनुसारको चाहिँ अझ पनि म्याच्योर भएको छैन क्या। त्यही भएर बिहे गर्नको लागि चाहिँ पहिला चाहिँ थोरै म्याच्योर हुन, अनि त्यसपछि बिहे त अनि भइ नै हाल्छ नि।
भयो अनि बोयफ्रेन्ड छ कि छैन?
छैन छैन,
ए गफ देखेर ए साँच्चीको छैन?
गफ गफमा गफ नदिए।
कहिले स्कुलमा पनि थिएन?
स्कुलमा तपाईँ मलाई मेरो स्कुलको बारेमा सोध्नुहुन्छ भने म सिधा स्कुल जाने सिधा घर आउने मान्छे हो।
बोयफ्रेन्डै थिएन?
बोयफ्रेन्ड स्कुलमा बोल्ने बोल्ने कोसँग आफ्नै सर्कलको दुईवटा बेन्चको केटीको साथीहरू हुन्थ्यो होइन। अनि मलाई अरू कुनै उ नै लाग्दैन थियो क्या त्यतिखेर त। जाने स्कुल जाने होइन, त्यस्तो होइन।
के केटै मन नपर्ने त होइन नि, मन त पर्छ नि केटै।
त त्यतिखेर चाहिँ के थियो भने त्यो उमेर अनुसारको जतिखेर नै मम्मीसँग क्लोज भएको भएर मलाई अरू दुनियाँ नै छ जस्तो लाग्दैन थियो क्या। किन म घरबाट पनि नेपालमा हुँदाखेरि म कहीँ घुम्न गएको छैन, घर मात्रै हो, अनि मामा घर यो दायाँ बायाँ यति मात्रै हो। त्यही मलाई दुनियाँ होइन जति मैले देखेको छु नि त्यति मात्रै छ जस्तो लाग्थ्यो क्या पहिला। अनि पछि स्कुल बढ्दै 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 गयो, अनि कलेज पुग्यो, अनि त्यसपछि ए अब त्यो पढाइ हुन्छ नि, त्यो पढाइ सढाइले गर्दा अनि ए यस्तो हुँदो रहेछ।
कोही केटासँग एट्र्याक्सन अब हुन्छ नि त अलिकति, त्यस्तो केही भएन कहिले? कहिले कलेजमा?
स्कुलमा चाहिँ भएन, कलेजमा चाहिँ जो देखेँ त्यही क्रस हुँदै, अनि क्रस भनेको चेन्ज भइरहन्छ क्या, क्रस त चेन्ज भइहाल्छ।
अलिकति ए हो र, कोहीसँग चाहिँ अलिकति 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 हुन्छ नि, अलिक बढी कोहीसँग भएन, अलिकति बोल्ने ओर्ने यताउता
अब बोल्ने गफ गर्दैमा लभ पर्ने भने त कहाँ हुन्छ र?
होइन, अलिकति अब भन्नाले अलिकति ल यो चाहिँ ठिक छ ल भनेर अब अलिकति दुईजनैबाट अलिकति भएको छैन नि गफ हेर।
त्यस्तो चाहिँ छैन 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 छैन। साथीहरूको सर्कलमा अहिलेको उमा साथी भइ नै हाल्छ होइन। र त्यस्तो सोचेको भए त म यतिखेरसम्म बिहे गर्दैन थियो होला त, दुईतिरबाट कोहीसँग भएको भए त बिहे भइहाल्थ्यो नि मेरो।
हो र?
फेरि घरमा पालो मेरै हो, पालो मेरै हो, मेरो दुइटै दाइको भइसक्यो, पालो हेर्ने पनि मेरै हो।
पालो रेडी हो अब? अब तिमी मात्रै बाँकी, कहिले गर्नु त नि?
अब सायद कुन बेला जोड्छ, भाग्यले कुन टाइममा लेखेको छ।
हो, भाग्यमा कति विश्वास गर्छ?
म गर्छु, म भाग्यमा विश्वास गर्छु, किनभने जति पनि काम अहिले गर्न खोज्दा खोज्दै पनि कहिले बन्दैन नि, त्यसपछि चाहिँ अनि लाग्छ क्या। अनि अरूहरू कसैको देख्छु उनीहरूले सजिलैसँग त्यो काम पाएर भइरहेको हुन्छ क्या, अनि मलाई भाग्यमा पनि विश्वास लाग्छ, किनभने गर्दै नगरेको नि होइन त, गरेको छु, फेरि किन बन्दैन त? त्यसो भए किन भाग्य छैन? मलाई भाग्यमा विश्वास चाहिँ लाग्छ।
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 अनि अरू अब अनि यो तिमी आफूले आफूलाई चाहिँ हुन्छ नि, मैले तिमी को हो भन्यो भने चाहिँ आफूलाई कसरी डिस्क्राइब गर्छौ तिमी?
मलाई आफैलाई?
आफूले आफूलाई कस्तो को हो भने, को आफूले आफूलाई भन्दा चाहिँ कसरी भन्छ तिमी को हो?
म एउटा स्ट्रङ लेडी हो।
किन?
अब हाम्रो घरमा सुरुमा म अब नजिकै भए पनि बाहिर आएको चाहिँ म नै हो क्या। नेपालमा हुँदाखेरि घरबाट एक्लै ननिस्किने मान्छे, साथीको लैलै भनौँ जे भनौँ आइयो नि त यहाँ। यहाँ आएपछि त एक्लै लडेको हो नि त। हेर्नलाई टाढा देखिँदैन, 4 घन्टाको बाटो देखिन्छ होइन, तर निस्केको त एक्लै हो नि त। यहाँ आयो अनि त्यसपछि खानाहरूको प्रब्लमले गर्दाखेरि रुनी ओर्नी यस्तो हुन्थ्यो नि त। जुन घडीमा म नेपालमा थिएँ नि त्यो यहाँ छैन क्या, मतलब त्यो साइड मेरो मरिसक्यो क्या। त्यही भएर स्ट्रङ, म डाइरेक्टली स्ट्रङली नै डिस्क्राइब गरिदिन्छु।
आफू स्ट्रङ जस्तो लाग्छ।
छु।
अनि जस्तो त्यो अघि भन्यो तिमीले, खाउ एकपल्ट चिया चाहिँ चिया सेलाइसक्यो।
सेला छैन।
अनि जस्तो भन्यो तिमीले अघि ऐना हेर्दा हो, ऐना हेर्दा आफूले कुरा गर्छु भने नर्मली के कुराहरू गर्छौ आफूले आफूलाई त्यो ऐनासँग हुन्छ नि?
यसो त कामबाट आएको हुन्छ होइन, कहिले 12 आवर्स 8 आवर्सको ड्युटी गरेर आएको हुन्छ नि त। तिमी काममा जस्तो नै तिम्रो मुड हो त्यहाँ हाँसेरै बोल्नुपर्छ, हो किन? अनि अब कहिले काहीँ के मिस्टेक हुन्छ अलिकति सिनियरबाट ह्यान त्यान होइन, अनि नयाँ ठाउँ हो भने त झन् सिनियरले झन् देखाउन खोज्छन् क्या, म तेरो सिनियर हो भन्दै यस्तो यस्तो कुराहरू हुन्छ। अनि त्यसपछि अब यो घरको साइड भयो, त्यहाँ के गरेर बसिरहेको छस् आइज हुन्छ नि। अब त्यो
टेन्सन भएपछि अलिकति।
अब बस्नुपर्ने त्यस्तो छन त केही छैन, तर आफ्नो लागि केही गरौँ न भनेर बसिन्छ नि त होइन। अनि जतिखेर पनि अब के भएको छ र तेरो त्यहाँ बसेर, त्यहाँ के भएको छ, मान्छेले कहाँ छ भन्दाखेरि बहिनी दुबईमा छ भन्ने यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्छ होइन, कसैलाई बुझाउनै सकिँदैन क्या।
किन दुबई भन्दा चाहिँ के नराम्रो भन्ने सोच्छ कि के?
त्यही सोचेरै त होला नि
होइन। यत्रो मान्छे छ नि।
त्यो सोच कसैको बदल्न सक्दैन क्या। तपाईँले एउटा कुरा सोचेर दिमागमा राखिसक्नु भएको छ भने मैले जति नै एक्सप्लेन गरौँ न त्यो मान्छेलाई म माइन्ड चेन्ज गराउन सक्दिनँ क्या। त्यही भएर एक्सप्लेन गर्नु नै छैन मलाई। अब तिमीलाई नराम्रो लाग्छ भने औ ओके।
त्यसो भए अरू कुराले चाहिँ किन टेन्सन लिनु त? अरूले केही सोच्छ भनेर उसको सोचाइमा आफूले किन टेन्सन लिने अरू कुराले, होइन?
अरू अब फ्यामिली त अरूमा परेन नि त हौ।
होइन, I mean मैले भनेको फ्यामिलीलाई, तर एनिवे जस्तो तिमीलाई जस्तो टेन्सन हुन्छ भन्यो, अब अरूले तिम्रो अब जस्तो दुबई नराम्रो छ, यो छ त्यो छ भन्ला, त त्यो त उनीहरूको सोच हो नि त, उनीहरूले उनीहरूको हेर्ने दृष्टिकोण हो नि त। तर त्यो दृष्टिकोण तिनीहरूले गर्दाखेरि तिमीलाई टेन्सन लिनुभन्दा
अब अरूको कुराले त म लिन्न, अरूको त म यताबाट सुने यताबाट निकालिदिन्छु, अरूको त लिँदिनँ। तर घरबाटै अलिकति के भइरहेछ र त्यहाँतिर के प्रगति भएको छ र गई भन्दाखेरि चाहिँ आफूले गर्न खोज्दा खोज्दै पनि नभएको कुराहरूले गर्दाखेरि चाहिँ मैले एक्सप्लेन गर्न खोज्दा खोज्दै पनि भइरहेको छैन नि त होइन। अनि कसले बुझ्दियो त नि त्यो, कसले सुनिदियो त होइन। अनि अब बहिनी कहाँ छ भन्दाखेरि दुबई छ भन्ने हो, यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति कस्तो कस्तो लाग्छ क्या। किनभने बिहेको कुरा आएको थियो अरे, बिहेको कुरा आउँदाखेरि यहाँ छ भनेपछि वास्ता गरेनन् रे क्या। अब अनि यस्तो यस्तो हुन्छ नि त। अनि अब अनि मम्मी ड्याडीलाई अब ल हो दुईवटा छोराको बिहे भयो, अब एउटा छोरीको पालो छ, अब हुन्छ नि त उनीहरूको कन्सेप्टमा अब एउटा उसलाई पनि दिन पाएँ, मतलब
आम्बाउको
अलिकति उनीहरूलाई त्यो छ नि त। अनि त्यसपछि अब यहाँ कता कताबाट कुरा आएको छ अरे, त त्यहाँ छ भनेपछि वास्ता गर्दैनन्। अनि त्यसपछि कोही नर्स हो भनेर सोध्छन् रे। तिमी मलाई हेर्नुभन्दा अगाडि अब म को हो भनेर हेर्छौ त होइन, हेर बुझ, त्यो नर्स त के बिहे गर्नलाई नर्स हुनुपर्छ त होइन।
त्यही त, होइन, सबैको अब सबैजना नर्सै हुने त त्यसो भए होइन, सबैजना नर्स, सबैजना डक्टर, सबैजना पाइलट हुने त हरेक मान्छेको आफ्नो हुन्छ नि त होइन। त्यो त त्यो कुरा चाहिँ अलिकति
अहिलेको जेनेरेसन अनुसार हुनै पर्ने पाराको देखिन्छ क्या। किनभने मान्छे हेर्नुभन्दा अगाडि पेसा सोधिसकेपछि त्यो के को लागि सोधेको त त्यसो भए?
त्यो त
तिमीले मलाई देखेकै छैनौ अनि तिमी मलाई बुझेकै छैनौ, नर्स होइन भनेपछि त ए भनिदिने त। अनि त्यसपछि ए युएमा छ भनेपछि ए ल भनेर साइड लाग्दिन्छ। अनि त्यो के हो त्यो, अनि अचम्म लाग्छ। अनि त्यही भएर यस्तो यस्तो कुराहरूले गर्दाखेरि पनि मलाई यहाँबाट चाहिँ होइन कति मुभ भएर अलिकति भएपछि मात्रै।
त्यही कुराले गर्दा चाहिँ तिमीलाई अलिकति स्ट्रेस भएको, I mean हुन्छ नि, त्यही कुराले गर्दा यो मन नपरेको।
नै यो यही मन नपरेको चाहिँ भन्दिनँ है, किनभने मलाई यही ठाउँले सिकाएको हो म कसरी एक्लै अगाडि बढ्ने भनेर। त्यो मलाई मन नपर्ने चाहिँ म चाहिँ भन्दिनँ। म नेपालमा हुँदाखेरि कोहीसँग नबोल्ने मान्छे यहाँ आएर कसैले केही बनाउनुहोस् त म दुई थप्पड हानेर फरक्क फर्केर हिँड्ने बनाइदिन्छु।
हान्ने त थप्पड हान्ने।
म सक्छु, म त्यस्तो भएको छु अहिले, मतलब स्ट्रङ बनाएको छ क्या यो ठाउँले, त्यही भएर म मन पर्दैन चाहिँ म भन्दिनँ।
अनि त्यस्तो त्यो मान्छे आउने मान्छेले त अलिकति तिम्रो ब्याकग्राउन्ड नबुझिकन चाहिँ अनि कसरी त्यो ऊ चाहिँ डाइरेक्ट घरमा चाहिँ आयो त अनि फेरि अनि त्यस्तो मान्छेहरू?
अनि डाइरेक्ट घरमै आएको होइन, टु बी अनेस्ट हाम्रो फ्यामिली ब्याकग्राउन्ड दाईहरूले बाबाहरूले अलिकति व्यवहारले सबै ठाउँमा अलिकति राम्रै छ होइन। अनि अब तिम्रो घरमा छोरी छ, बिहे गर्ने बेला भएपछि अलिकति मान्छे मान्छेबाट आउँछ नि त, त्यस्तो पाराको।
कहिलेकाहीँ त्यस्तो त्यस्तो हुँदा त म त्यस्तो त बरु म आफै खोज्छु, म जो मलाई बुझ्ने भन्ने लाग्दैन कहिलेकाहीँ?
त्यो त किन लाग्नु, त्यही भएर त म त्यो कुराहरूलाई उ गरिदिएर यहीँ छु त।
त्यो कहिलेकाहीँ त्यही त आफू खोज्छु म अब मेरो लागि मै खोज्छु भन्ने लाग्दैन कहिलेकाहीँ?
त्यो खोजौँ भनेर हराएको कुरा होइन भेटाउनलाई,
कहिले?
हराएको भए पनि म खोज्छु खोज्छु भन्नु त त्यो भाग्यमा कहाँ लेखेको छ कहाँको लेखेको छ होइन, त्यो खोज्नै पर्दैन क्या, आफै आफै आउँछ, आफै आउँछ।
अनि अब त्यत्रो अब सोसियल मिडिया तिमी अब अलिकति त्यसमा पनि छौ अलिकति होइन, एक्टिभली छौ भनौँ न। मैले तिमीलाई भेटेको नै सोसियल मिडियाबाट हो, यसो चिया खाँदै गरेको देखेर मैले ठ्याक्कै त्यो देखेर चाहिँ मैले तिमीसँग कनेक्ट भएको हो नि त।
हजुर
सो कहिले अब त्यत्रो भिडियो बनाएर चाहिँ कोही कोही आउँछ होला नि त केटाहरू, यसो हल्का फ्लर्टिङ गर्ने यसो।
आउँछ, म इग्नोर हानिदिन्छु, म यताबाट सुनेर म यताबाट निकालिदिन्छु।
अनि यसो नि त तिमीले कोही कोही नहेरि नै कसरी थाहा हुन्छ तिमीलाई? अब ल तिमीले पनि त अलिकति कुरा गरेको यो चाहिँ राम्रो रहेछ है भन्ने कुरा थाहा हुन्छ नि त। अब त्यो सबैको इग्नोर गरेर चाहिँ कहिले तिमीले अब त्यो पाउँछौ?
यस्तो जति अब कि दुईचोटि बसेर चिया खायो होइन, गफ गऱ्यो, अब यो मान्छे ठिक छ जस्तो लाग्यो भने होइन, त्यही। अनि म उसको यो मान्छे नभएको बेलामा अरूले यो मान्छे त यस्तो छ भनेर भन्दाखेरि होइन, होइन त्यो मान्छे त्यस्तो छैन भनेर भन्यो, त्यही मान्छेले नै पछाडिबाट छुरा हानेर हुन्छ क्या। यस्तो कुराहरू परेको छ होइन।
कहिले के भएको छ
अब यो कहानी लामो छ अलिकति, यस्तो भन्ने हो भने दुईवटा एपिसोड अर्को जाला फेरि होइन, त्यो अलिकति छ।
अलिकति भन्नु नि त।
त्यही भएर मान्छे छिटो विश्वास, म मान्छे छिटो विश्वास गर्थेँ क्या, अब गर्दिनँ। किनभने अब चिया खानासँगै बस्यो है, अनि त्यसपछि ल चिया खाने बानी भएपछि ड्युटी सक्यो, चिया खानासँगै बस्यो, गफ सेयर गर्यो, त त्यही मान्छेले नै पछाडिबाट छुरा हानेर हुन्छ क्या। त्यही भएर मान्छे छिटो विश्वास गर्दिनँ म अहिले,
त्यो चाहिँ कि नेपाली नै थियो?
नखुलाउँ त्यस्तो केही नि।
ओके। अनि यो जस्तो तिमीलाई हुन्छ नि यो अब सोसियल मिडियामा अलिकति कन्टेन्टहरू बनाउने, हामी कन्टेन्ट काइन्ड अफ तिम्रो आफ्नो अलिकति भ्लग जस्तो बनाइरहेको छौ होइन, अब एउटा डेली स्टोरीहरू, त्यो चाहिँ कसरी कसरी कहाँबाट तिमीलाई त्यो मोटिभेट त्यो गर्नुलाई चाहिँ हुन्छ नि कसरी इन्करेज भयो?
ओके, यो चाहिँ यस्तो है, म जबदेखि यहाँ आएँ नि होइन, म थोरै प्रब्लम के देख्छु, खानेकुराकै प्रब्लम देख्छु है। अनि त्यसपछि खानेकुरामा हामीलाई अब हामी नेपाली भएपछि हामीलाई खानेकुरा भनेको दाल भात तरकारी अचार सचार मस्त चाहिन्छ नि त होइन। अनि त्यसपछि एक त खानेकुराको, अनि म भनेको यस्तो सुत्ने मान्छे हो म, मलाई मेरो पेटभरि छ भने होइन म 24 घन्टा पनि सुत्न सक्छु क्या है। त्यही भएर यसको थ्रुबाट मैले it well sleep well राखेको कारण चाहिँ यो हो है। अनि त्यसपछि चियाको चाहिँ अब म पहिलेदेखि नै चिया लभर हो, यसकै थ्रुबाटै
त्यही भएर चिया हो, चिया चाहिँ डेली खान्छौ?
खान्छु, चिया चाहिँ खान्छु।
डेली नै? अनि त्यो हुन्छ नि आफूले यो जस्तो क्यामेरासँग म चाहिँ अहिले पनि त्यो क्यामेरा यसरी गरेर बोल्नु सक्दिनँ क्या। अब हुन्छ नि मलाई आँट त्यो अब मान्छेले हेर्दा चाहिँ यहाँ बोलेको देख्ला होइन, तर मैले पोडकास्ट सुरु गर्दा पनि म साथीसँग बोलाएर अनि उसलाईबाट सुरु गरेको क्या। अनि पछि चाहिँ होइन अब बोल्नु ट्राई गर्छु भनेर चाहिँ पोडकास्टमा चाहिँ बोल्नु थालेँ। तर अहिले पनि स्टिल म क्यामेरा यसरी गरेर बोल्नु सक्दिनँ क्या।
मतलब आफै फ्रन्ट गरेर।
आफै बोल्नु। तिमीलाई चाहिँ त्यो कुरा चाहिँ कसरी अब हुन्छ नि त्यो कुरामा चाहिँ कसरी कम्फोर्टेबल भयो? अब पहिलादेखि नै अलिकति बोल्थ्यौ कि?
नै म पहिलेदेखि चाहिँ होइन है, पहिलेदेखि चाहिँ होइन। यहाँ आएपछि चाहिँ के भयो भने मेरो थोरै सोसियल मिडिया अलिकति बढी एक्टिभ भएको म यहीँ आएपछि नै हो, यहाँ आएको केही समयपछि नै हो। अनि यस्तो सुरुमा साथीहरूसँग बनाइयो, तर यहाँ पोस्ट गर्नको लागि पनि उनीहरूलाई सोध्नु पऱ्यो नि त होइन, किन साथीहरूलाई सोध्नु पऱ्यो, यत्तिकै अलाउड छैन नि त।
कसलाई? ए तिनीहरूको उनीहरूको पर्मिसन।
अनि सँगै भिडियो बनायो अनि सोध्यो, होइन नै नगर, भन्छन् होइन। अनि उनीहरूलाई मन परेन, मन नपरेपछि उनीहरूको पोस्ट गर्ने कुरा आएन नि त। त्यसपछि मान्छेहरूलाई कर गर्ने कुरा आएन, साथी नै होस् या जोसुकै होस् कर गर्ने कुरा आएन नि त होइन। किनभने उनीहरूलाई मेरो अकाउन्टमा उनीहरूको पोस्ट गर्न मन छैन उनीहरूलाई, त्यही भएर उनीहरूलाई साइड राखेर ए मान्छे चाहिँदैन अब बनाउन।
के टेन्सन लिइरहनु अरूलाई होइन।
अनि त्यसपछि अब मान्छे सोध्नुभन्दा भिडियो बनाउनलाई मान्छे खोज्नुभन्दा एक्लै किन नबनाउने त भन्नु, त्यसपछि एक्लै स्टार्ट गरेको।
एक्लै नै अहिले कस्तो भइरहेछ? राम्रो इङ्गेजहरू त राम्रै छ कि कस्तो हुन्?
थोरै थोरै चलि नै रहेछ है, तर social media not a easy platform है। थोरै त्यो ऊहरूले पनि फरक पार्दो रहेछ क्या, यो म्यासेजहरू आउने अनि त्यसपछि यो कमेन्ट्सहरू हुन्छ नि, वास्ता गर्दिनँ भन्दा भन्दै पनि कमेन्ट्सम्म वास्ता गर्दै गर्दिनँ म, हेर्दै हेर्दिनँ, तर म्यासेजहरू चाहिँ हेर्दिनँ भन्दाखेरि पनि त्यो म्यासेजहरू चाहिँ त्यो ओपन भएपछि आइहाल्ने क्या।
कस्तो केले टाइमिङ?
अनि त्यो म्यासेजहरूले चाहिँ अलिकति बनाउँदो रहेछ क्या। त्यही भएर मैले केही दिन अहिले प्राइभेटमा पनि राखेको छु।
कस्तो बनाउँदो रहेछ भन्नाले? कस्तो भन्नाले बनाउँदो रहेछ भन्नाले?
अब एउटा अकाउन्ट ब्लक हान्यो, कतिवटा अकाउन्ट ब्लक हान्छौ तिमी होइन। कोही मान्छेहरू त्यस्तैवाला ऊहरू पठाउने क्या, म्यासेज पठाउने, भिडियोहरू त्यस्तै पठाउने होइन। अनि त्यसपछि कोही यति लामो म्यासेज पठाएर के छ तेरोमा, खोइ के के छ, किन मान्छेले हेरिरहेछन्, यस्तो पाराको पनि म्यासेजहरू आइरहन्छ। अनि अलिकति
त्यस्तो इग्नोर गरिदिने होइन, त्यो कुरा त्यो त आफूले जे गरेर चाहिँ राम्रै भयो।
त्यो त म गर्छु।
मलाई चाहिँ लाग्छ तिम्रो एकदम राम्रै छ होइन, राम्रै भएन अब जे भयो नि राम्रो नराम्रो भयो नि तिम्रो आफ्नो डेली लाइफ हालिरहेको छौ, एउटा केही नभए नि भोलिको दिनमा त्यो मेमोरिज हो नि तिम्रो होइन, त्यो कुरा हो नि त, त्यो कुरा मेमोरिज हो क्या।
एक्ज्याक्टली,
म अब जस्तो हामी पोडकास्टहरू गर्छ, अब यो पनि एउटा मेमोरिज हो नि तिम्रो होइन, भोलि गएर सधैँभर रहिरह नि त।
म मेरो छोराछोरीलाई देखाउँछु।
हो, जस्तो म अहिले फेसबुकमा नि त्यस्तै अब मलाई पहिला पहिला चाहिँ अब अहिले त्यो फोटोहरू पनि अब स्टोर कहाँ गर्ने, मोबाइलमा कति गर्ने होइन। अनि फेसबुक चाहिँ मैले अहिले चाहिँ कति मेरो पहिला पहिलाको अहिले साथीहरू चाहिँ अहिले कति हटाउनु, मैले नै हटाउँ भनेर सोचिरहेको छु क्या। त्यो चाहिँ अब के हो भने एउटा प्राइभेट बनाउने, बरु फोटो सबै हालिदिने क्या त्यहाँनिर, कमसेकम अब कहीँ त गएन नि त त्यो फेसबुकमा भन्दा जहिले पनि भयो हुन्छ होइन।
ओ
आफूलाई चाहिएको बेला जस क्वालिटी जस्तो भए पनि एउटा मेमोरी पायो नि त।
मेमोरी हुन्छ हो।
होइन, अब फोनमा गएर राख्यो फोनमै उडिहाल्छ त्यो हो नि होइन।
ओ म पनि यही सोच भएको मान्छे हो।
अनि त्यो एउटा चाहिँ जस्तो सुकै होइन मान्छेले होइन हो, जस्तो के कुरा हाल्ने के कुरा नहाल्ने भन्ने कुरा हो होइन मान्छे त्यो, तर एउटा राम्रो आफ्नो मेमोरिजहरू चाहिँ हालेको चाहिँ मलाई त त्यसको लागि युटिलाइज गर्नु राम्रो होस् लाग्छ मलाई चाहिँ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यही भएर म जे बोल्छु नि होइन, मलाई अब हिँड्दा हिँड्दै होइन त्यो केही देख्यो भने त्यो बोल्न मन लाग्यो भने म क्याप्चर गरिहाल्छु क्या। अनि त्यही भएर त्यो पोस्ट गरिदिइहाल्छु। अनि मलाई त्यो मेमोरी नै हो जस्तो लाग्छ क्या, किनभने मेरो सानो बेलाको फोटै छैन।
अफकोर्स।
मेरो हेर्ने हो भने मेरो सानो बेलाको फोटै छैन क्या, दुइटा कि कतिवटा थियो भुइँचालोमा लग्यो है। अब मेरो सानो बेलाको फोटो हेर्ने हो भने छैन क्या, फोटै छैन। अब कहाँ गयो त त्यो फोटो भनेपछि। अनि अहिले झन् पाएको बेलामा त आफैले खिचेर आफैले गर्न पाएको बेलामा त मेमोरी किन राख्ने होइन।
एक्ज्याक्टली,
अब अनि त्यसपछि अब अहिले पोस्ट गर्यो त्यो कति समयपछि यो मेमोरी भनेर देखाउँछ नि, अनि त्यसपछि कस्तो खुसी लाग्दो रहेछ क्या, ओ म यो टाइममा यस्तो थिएँ।
एक्ज्याक्टली हो। त्यही त, हो नि त, त्यो कुराहरू त भयो नि त, रहिरह्यो नि त कमसेकम होइन, कहीँ गएन।
एक्ज्याक्टली, खुसी लाग्दो रहेछ क्या त्यो आफ्नै मेमोरी देख्दाखेरि पनि, ओहो म यो टाइममा यहाँ थिएँ, यो पो गरिरहेको थिएँ, म यस्तो थिएँ जस्तो लाग्छ क्या मलाई पनि। त्यही थ्रुले नै अनि म केही हिँड्दा हिँड्दा केही आयो भने म फ्याट्ट बनाएर अनि पोस्ट गरिहाल्छु।
अनि जस्तो प्रायः जस्तो म तिमीले हेरेको पहिला पहिला अहिले अलिकति इङ्ग्लिसमा बोलिरहेको हुन्छ नि त, अलिकति के कुराले चाहिँ त्यो इङ्ग्लिसमा बोलेको खास रिजन चाहिँ?
इङ्ग्लिसमा बोलेको किनभने चाहिँ यो मेरो सोसियल मिडियामा एक्टिभ भएको हो, यहीँ आएर हो। ओके, अनि यस्तो त्यो ऊ हेर्ने हो भने के भन्छ त्यसलाई, फलोवर्स हेर्ने हो भने मेरो नेपाली नै छैन क्या, प्रायः सबै यहीँको छ। अनि मैले नेपालीमा हालेँ भने त यहाँकोले कसले बुझ्ने। अनि मैले एउटा दुइटा नेपाली हालेको बेलामा मैले यति धेरै उरिस गरेको थिएँ इङ्ग्लिसमा बोल्नुहोस्, त्यही भएर मैले इङ्ग्लिसमा कन्टिन्यू गरेको कारण चाहिँ त्यो हो।
भनेर। ए र
किनभने म नेपालमा हुँदाखेरि म सोसियल मिडियामा थिएन क्या, यहीँ आएपछि भएको हो। त्यही भएर मेरो इन्क्रिज यहीँबाट भएको हो क्या।
अलिकति लाग्दैन कहिलेकाहीँ अब त्यति अब यसलाई नै अलिकति राम्रोसँग लैजाऊँ भन्ने हुन्छ नि त। यत्तिकै अब भोलिको दिन कसले देख्छ होइन, यसलाई नै तिमीले अलिकति कन्टेन्ट क्रिएटर हुनु पनि सक्छ नि त। त्यो नसकिने भन्ने कुरा केही पनि छैन नि त, किनकि अहिले फेरि कन्टेन्ट क्रिएसनहरूको एकदम राम्रो पनि छ होइन।
छैन छैन, हजुर छ छ
तिमीले जस्तो आफ्नो एउटा काम त गरिरहेछौ, त्यो बाहेक पनि अब जस्तो तिमीले एउटा एक ठाउँमा गएर सानो एउटा बोलिदिएर भिडियो बनाउँदै कति पे गरिरहेको हुन्छ होइन।
हो,
अफकोर्स त्यो हुँदैन भन्ने छैन नि त, मान्छेको जे भयो भने उनीहरूलाई पनि इङ्गेजमेन्ट चाहिएको, मान्छेको उनीहरूलाई होइन त्यो हेरिदिनु चाहिएको, अनि त्यो गर्ने सोचहरू छैन इन फ्युचरमा?
त्यो चाहिँ छ, छैन भन्दिनँ, छ। इभन मेरो जेठ दाइले नै मलाई भन्छ, आइज हामी दुईजना मिलेर बनाउँला।
भनेर भन्छ, मेरो दाइले पनि भन्छ होइन। अनि इन्ट्रेस्टेड नभएको नि होइन, म पनि एक त इन्ट्रेस्टेड भएको मान्छे हो, तर त्यो सँगसँगै एउटा सेटल हुने चिज पनि चाहिन्छ क्या। अब यसलाई साइडमा राख्नै पर्छ क्या थोरै।
त्यही त, एक्ज्याक्टली, मैले त्यही भने।
यसलाई थोरै साइडमा राखेर आफ्नो एउटा वे सेट हुने चाहिन्छ नै।
त्यो त मैले त्यही भने, एउटा यसलाई साइड हसल बनाएर तिम्रो एउटा मेन गोल त के छ, तिमी जस्तो काम गरिरहेको छौ त्यसलाई प्राइमेरीमा लगेर यसलाई सेकेन्डरी गर्न सकिन्छ नि त, होइन?
सकिन्छ, तर कामले गर्दाखेरि होइन, अहिले फेरि सिफ्टहरू यस्तो भएको छ कि मान्छेहरू त्यही त होइन, एउटै सिफ्ट दियो भने अर्को आएर कम्प्लेन गर्यो किन यसलाई सेम सिफ्ट, त्यही भएर सिफ्ट यस्तो चेन्ज हुन्छ, टाइमै मिल्दैन क्या। अनि म यस्तो सुत्ने मान्छे हो म है, अनि मलाई राम्रोसँग सुत्यो भने मलाई त्यतिखेर टाउको दुख्छ, रिङ्गाटा लागे जस्तो लाग्छ, कोही बोल्यो भने रिस उठ्छ। त्यो भएर मलाई मजाले सुत्नुपर्छ क्या। मलाई कम्तीमा पनि म 12 घन्टा 15 घन्टा सुत्ने मान्छे हो। पेटभरि छ भने त बिदाको दिन त खानाभरि खाएर म 24 घन्टा सुत्न पनि सक्छु। अनि त्यही भएर
ठिक।
अलिकति टाइम मिलेको छैन।
तर मिल्दाखेरि चाहिँ जस म नि के भन्छ नि गर होइन, यसले गर्दाखेरि अहिलेको ट्रेन्ड भनेकै त्यही त हो, सोसियल मिडियाहरू, कन्टेन्ट क्रिएसनहरू। त्यो तिम्रो राम्रो नै हुन्छ जस्तो लाग्छ। जस्तो तिमीले आफै बोल्नुभन्दा अलिकति अलिकति जस्ट सजेसन मात्रै, अब जस्तो तिमी चिया खान जान्छौ त्यहाँको बारे अलिकति यस्तो छ भनेर बरु तिनीहरू बोल्नु चाह्यो भने तिनीहरू अलिकति त्यो गर्दा अलिकति इङ्गेजमेन्ट अलिक ज्यादै बढ्छ कि जस्तो लाग्छ क्या त्यहाँ।
त्यो चाहिँ हो, तर अहिले जो पायो त्यसलाई त्यति, जो पायो त्यो होइन, मतलब त्यत्तिकै क्याप्चर गर्न
होइन, उनीहरूलाई सोध्ने अब त्यो भनेर, अब जस्तो नर्मल्ली अब ल भनेर तिनीहरू फोटो ल भन्यो भने त भइहाल्यो नि त। अनि त्यो अनि फेरि के ए त्यति त्यस्तो साह्रो सिरियस हुनु पर्दैन, त्यो पर्दैन, ए खै हाम्रो पनि छैन,
लाइसेन्स छैन नि त, अहिले त लाइसेन्स चाहिन्छ नि। हो, तपाईँ लाइसेन्स छैन?
हामी दुईजना पक्रेर लाला है।
किनभने एज अ रुल अब अहिले त लाइसेन्स चाहिन्छ नि।
होइन, अब अलिअलि नर्मल बनाउनु होइन कि आफ्नै लागि मेरो मेमोरीको लागि भन्ने होइन कि त्यस्तो साह्रो एकदम हार्डकोर त्यो पर्छ लाग्दैन।
त्यो पनि हो। त्यही भएर म सकेसम्म म त्यो सुरुमा साथीहरूले नै नाइ भनेपछि होइन, मलाई अर्को सोध्नै मन लाग्दैन कि अहिले।
होइन, उनीहरूलाई होइन, अरूलाई अब जस्तो तिमी जस्तो कहाँ खानु जान्छौ होइन, त्यहाँ अलिकति त्यहीँको अलिकति काइन्ड अफ रिभ्यू जस्तो ल यस्तो छ भने चाहिँ अलिकति त्यसरी चाहिँ यो अब तिम्रो चाहिँ एउटा अहिले त तिमी आफू मात्रै गरिरहेको छौ नि त, त्योभन्दा अलिकति अलिकति एक्सपान्ड हुन्छ जस्तो लाग्छ नि अलिकति मान्छेले यस्तो छ है भन्ने, अनि बरु त्यही अनुसार मान्छेले अरूले पनि बोलाउन सक्ला कि भनेर मैले चाहिँ जस्ट त्यो भनेको, म सजेस्ट मात्रै गरेको।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। ल अब आउनेमा देख्नुहुन्छ तपाईँले।
यहाँ हाम्रो गफसपको चियाको पनि रिभ्यू दिइहाल है।
मैले अघि सुरुमै दिएको थिएँ, मिठो छ तर चिनी कम थियो भनेर तर चिया मिठो छ।
अनि जस्तो होटलको चाहिँ म अलिकति होटलतिर गएँ, होटलमा चाहिँ हुन्छ नि मान्छे कति नेपालबाट पनि आउनु चाहिरहेको हुन्छ, जस्तो इन्टर्नमै आउनुको लागि या यहाँ आएर काम गर्नुको लागि मान्छेलाई कतिको सजिलो छ होटलमा, अनि अगाडि बढ्नको लागि हुन्छ नि उनीहरूलाई कति कति इजी छ या कति गाह्रो छ मान्छेलाई होटलमा?
इजी त केही कुरा नै छैन, सोचे जस्तो त कसको चाहिँ के हुन्छ र। तर इन्टर्न भनेपछि चाहिँ थोरै हेप्दी नै हाल्छन् क्या सिनियरहरूले, जुनसुकैको कन्ट्रीको होस् होइन, त्यो सिनियर परेपछि चाहिँ हेप्दी नै हाल्छन्। म इन्टर्न हुँदाखेरि होइन, कन्ट्री चाहिँ नखुलाउँ होइन, त्यो क्याप्टेन थियो, अनि इन्टर्न आयो भने चाहिँ मलाई जहिले पनि थ्योरी सोधिदिन्थ्यो क्या। अनि थ्योरी चाहिँ हाम्रो नेपालीले आउँछ है फेरि, हामी किनभने थ्योरी पढेर आएको हुन्छ नि त, थ्योरी आउने अनि काम गर्न दियो भने काम गर्न चाहिँ नआउने। अनि त्यसपछि अनि मलाई त्यो मान्छेले के भन्थ्यो भने, ए तिम्रो थ्योरीले मात्र के हो, के हुने हो र गर्थ्यो है। अनि त्यसपछि अब त्यो समय बित्दै गयो नि त, समय बित्दै गएपछि सिस्टम, हामीलाई सिस्टम छुनु दिँदैन थियो सुरुमा, सिस्टम छुनै पाएको होइन, इन्टर्नबाट आएको भनेपछि त अह है। अनि सुरुमा बिस्तारै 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 पाएँ। अनि त्यसपछि गर्न थालिसकेपछि ए यसले गर्दो रहेछ भनेर मलाई त्यही क्याप्टेनले नै मलाई इन्चार्ज बनाइदिएको थियो क्या त्यो सिफ्टमा होइन।
ए
अनि त्यसपछि अब त्यो मान्छेहरू सधैँभरि त्यही मान्छे हुँदैनन्, जो सपोर्ट गऱ्यौँ भन्छ नि, अलिकति सपोर्ट गर्यो त्यो मान्छे फ्याट्टा निक्लिदिन्छ, अनि अर्को आइदिन्छ। अनि अर्को मान्छे आएपछि के हुन्छ, उसले आफ्नो मान्छे ल्याउने क्या, आफ्नो मान्छे ल्याउँदाखेरि उनीहरूले काम आओस् या नआओस् पोजिसनमा ल्याइदिन्छन् है। अनि त्यसपछि ऊ पोजिसनमा आयो, काम हेर्ने हो भने उसको भन्दा हामीलाई आउँछ है, तर पोजिसन ऊ छ क्या है। अनि त्यसपछि मेरो झगडा परेको छ, म पछि बोल्न सक्ने भएपछि म यस्तो झगडा गर्थेँ, किनभने तिमी फोनमा उभिरहेछौ त्यहीँ, म फ्लोरमा काम गरिरहेको छु, तिमी पोजिसनको मान्छे त्यहाँ उभिएर फोन आइरहेछ नि, फोन आइरहेछ नि, मलाई बोलाएर फोन उठा भन्थ्यो क्या। यस्तो पनि परेको छ क्या, तिमी त्यहीँ उभिरहेछ त उठाउ न, उठाउनु सक्दैनौ, म फ्लोरमा भएको मान्छे आएर फोन उठाएको छ क्या। अनि झगडा पर्थ्यो, लास्ट झगडा पर्थ्यो। सजिलो कसैलाई पनि छैन, बोल्न सक्नुपर्छ मेन कुरा है।
है
तिम्रो मिस्टेक छ भने मिस्टेक एक्सेप्ट गरेर अनि सिकाउनुको लागि भन होइन, किन सब कुरा कसैलाई नै आउँदैन।
सरी पनि भन्नु पऱ्यो, एक्सेप्ट पनि।
मिस्टेक गर्यो, हो मैले नै गरेको हो भनेर भन। अनि सिकाउँछन्, यसरी भन्यो भने सिकाउँछन् फेरि है फेरि। अनि त्यसपछि त्यो कुरा फेरि त्यो कुरा मिस्टेक नदोहोरियोस् क्या, माइन्डमा राखेर त्यो कुरा नदोहोरियोस् होइन, मिस्टेक नदोहोरियोस्, त्यसरी नै अगाडि बढ्ने हो। होइन भने बोल्न पर्ने ठाउँमा चाहिँ बोल्नु पनि पर्छ।
डराउनु भएन।
गल्ती छ भने चाहिँ, मिस्टेक छ भने चाहिँ हो मैले गरेको हो भन्ने, तर
एक्सेप्ट गर्नु पऱ्यो गल्ती भएपछि।
अनि मिस्टेक नहुँदा हुँदै त्यो सिनियर होस् या जोसुकै होस् बोल्ने हो, बोल्नुपर्छ,
त्यो त हो, राइटमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई पनि। अनि अब यत्रो यहाँ आयो होइन, अलिकति धेरै कुरा सिक्यो पनि होला होइन। अनि हुन्छ नि लाइफ भन्ने चाहिँ के हो जस्तो लाग्छ?
लाइफ एउटा जर्नी हो जुन कहिले नै सिद्धिँदैन, लड्दै पढ्दै ढल्दै सिक्दै उठ्दै कहिले नै सिद्धिँदैन, मतलब कहिले पनि टुङ्गिँदैन क्या। यसमा सङ्घर्ष रहिरहन्छ होइन। तर हुन्छ नि दुई दिनको जिन्दगी त हो नि भन्छन् नि, तर होइन क्या, दुई दिनको चाहिँ हेर्न लाग्यो भने होइन। फेरि केही कुरा हेर्ने हो भने दुई दिनको जिन्दगी हो भन्दा पनि हुन्छ फेरि, किनभने मैले होटल इन्डस्ट्रीमा आज देखेको मान्छे भरे देखेको छैन क्या। हार्ट एट्याक आएर होइन यस्तो फ्याट्ट बिहान बिहान भेटेको सेफ है बेलुका छैन। अनि म दुई दिनसम्म तर्सेको छु क्या, कहाँ म बिहान भर्खरै मै बोलेको हो भन्दाखेरि चाहिँ यस्तो कुराहरू देख्दाखेरि चाहिँ होइन के छ र हौ जिन्दगी जस्तो लाग्छ है। अनि फेरि अब के छ र जिन्दगी भनेर फेरि केही नगरौँ
पनि भएन।
अनि दुई दिनको पनि होइन, दुई दिनको हेर्न लाग्यो दुई दिनको पनि हो, कसरी भन्ने क्या यस्तो कुरालाई चाहिँ। त्यही भएर कहिले पनि टुङ्गिँदैन क्या, कहिले टुङ्गिन्छ भन्ने पनि थाहा छैन। लड्दै पढ्दै सिक्दै उठ्दै ढल्दै।
कहिले अनि कहिले आफूलाई हुन्छ नि कुनै टाइम छ आफूले आफूलाई कुनै कुराले चित्त दुखेर रोको धेरै एक्लै?
छोरी मान्छे हो म, जे कुराले पनि चित्त दुख्छ। मन कमलो छ मेरो, जतिखेर नि आँसु आउँछ।
अनि रुन्छौ? रोएपछि मन शान्त हुन्छ?
म यस्तो मान्छे हो, म मान्छेको अगाडि रुँदिनँ। म एक्लै एक्लै रुममा हुँदा रुन्छु, बाथरुममा बसेर यस्तो रुन्छु म। रोइसकेपछि मस्त खान्छु अनि सुत्छु
आनन्दले। अनि एउटा हुन्छ नि समय के हो जस्तो लाग्छ? समय एउटा राइट टाइममा एउटा त्यो एउटा राइट कुराहरूलाई पक्रिनुपर्छ भन्छ नि, हो यस्तो कुरा चाहिँ के हो जस्तो लाग्छ? टाइम चाहिँ समय चाहिँ के हो जस्तो लाग्छ?
समय अमूल्य छ। मेरो बुवाले भन्नुहुन्थ्यो क्या, अब हिजो के भयो भनेर आज त्यो सोचेर आजको टाइम बर्बाद नगर, फेरि भोलि के होला भनेर फेरि आज पनि त्यति साह्रो नसोच, तर सोच। किनभने हिजोको के बिग्रेको थियो अब त्यही बिग्रेको कुरा आज लिएर बस्यो भने फेरि आजको काम कसरी गर्ने होइन। त्यहाँबाट प्रेजेन्टमा मेरो बुवाले चाहिँ भन्नुहुन्छ प्रेजेन्टमा जिउने गर, मतलब प्रेजेन्टसँग चल, फ्युचरलाई पनि सोच, तर यति डिपली नसोच कि प्रेजेन्ट बिग्रोस् होइन। त्यही भएर समय अफकोर्स
महत्त्वपूर्ण छ,
महत्त्वपूर्ण छ।
अनि जस्तो बाबाले तपाईँलाई त्यो ज्ञान दिनु भन्नु, बाबा चाहिँ के हो जस्तो लाग्छ तपाईँको जीवनमा, या त बाबालाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
आमा, मेरो बाबा त मेरो भगवान् हो। मेरो बाबा त मेरो भगवान्।
किन बाबाले गरेको के एउटा हुन्छ नि तपाईँलाई सधैँ कुनै एउटा कुनै मोमेन्टहरू छ जसलाई उहाँ बाबाले गर्दाखेरि तपाईँको लाइफमा हुन्छ नि एउटा सोच्ने, हरेक आफूलाई एउटा राम्रो वेमा लाने कुनै त्यस्तो त्यो मोमेन्टहरू छ तपाईँले बाबाले गरेको?
बाबा, मेरो बाबा, मेरो बुवा यस्तो हुनुहुन्छ होइन, छोरा बुवा मान्छेको होइन माया देखिँदैन क्या, हेर्न लाग्यो भने माया देखिँदैन, तर बुवा नै हो छोरीलाई धेरै माया गर्ने क्या है। बुवा भन्नुहुन्छ म घरको लक्ष्मी। बुवा मान्छे धेरै धेरै त्यो शब्दले उ निकाल्नुहुन्न क्या। अब अहिले पनि फोनमा गऱ्यो भने एक मिनटमा कुरा सिद्धिन्छ हाम्रो। सोध्नलाई चाहिँ के भन्छ, सन्चै छौ, खाना खायो, काम के भइरहेछ भइरहेछ, ल टेन्सन लिने होइन, तर प्रयास जारी राख, यस्तै कुरा भन्नुहुन्छ।
तर बिहाइन्ड हरेक कुराको पछाडि त्यो एउटा सपोर्ट, माया, हौसला दिनु त होइन।
मेरो घरबाट मेरो सपोर्ट नभए त म यहाँ कहाँ हुन्थेँ होला र।
है।
मेरो बुवा नै हो। तर मलाई बुवाले तिमी जे गर पुरा सोचेर गर, तिमीले भनेको कुरामा नाइ हुँदैन, अब तिमी सानी छैनौ सोध्न सक्छौ, तिमीले जे भने त्यही।
अनि आमा चाहिँ के हो जस्तो लाग्छ?
आमा त आमालाई पनि विश्वास गर्न सकिँदैन हौ। आमा एउटा जिउने आधार हो, आमा तागत पनि हो, आमा कमजोरी पनि हो। आमा जिउने आधार किन हो? जे पर्दा पनि आमा नै त हो। केही भइरहेछ भने ए आमा छिन् होइन, कहाँ मम्मी छ नि यार भन्ने हुन्छ नि त होइन। अनि जिउने आधार अफकोर्स भइहाल्यो। अनि तागत किन? केही काम भइरहेछ भने त्यहाँदेखि मम्मीसँग 2 मिनट बोल, ए गरिहाल्छु नि, मसँग छँदै छिन् नि जस्तो लाग्छ नि त होइन। कमजोरी किन हो? कहिलेकाहीँ चाहिँ गुवा गुवा रोइदिने क्या। अब किनभने रोइदिने छोरी यहाँ छ, अब घरकाले ह्यान त्यानले अब बिहे गर्ने बेला भइसक्यो, के छोरीलाई बाहिर पठाएर है हेर्न लाग्यो भने दुई दुईवटा दाइ छन्, बहिनीलाई बाहिर पठाउनु पर्ने छ अब भन्छन्।
आफू
त्यो कुराले हेर्ने हो भने हो पनि, मलाई घरबाट पठाएको होइन। अनि यस्तो यस्तो कुरा गर्दा गर्दै रोइदिन्छन्। अनि रोइदिएपछि चाहिँ कहिलेकाहीँ त हे के छ र फ्याट्ट छोडेर गइदिउँ यहाँ जस्तो नि लाग्छ क्या। त्यही भएर आमा सबै थोक हो।
है, अलिकति छोरी मान्छेहरूको चाहिँ मैले यस्तै हेरेर धेरै ज्यादा हुन्छ नि, एउटा आमासँग एकदम त्यो एउटा त्यो क्लोजनेस अनि एउटा साथी जस्तो हरेक कुरा सेयर गर्ने हुन्छ जस्तो लाग्यो क्या त। जुन अब तिमीले पनि भनिहाल्यौ अघि होइन, एकदम हामी साथी जस्तो छौँ, दिदी बहिनी जस्तो मान्छेले भन्छ भनेर भने सबभन्दा नजिकै छ। सो तपाईँको सबभन्दा नजिकको मान्छे चाहिँ हुन्छ नि तपाईँलाई अलिकति मनमा पीडा हुँदाखेरि अलिकति कति कुरा हुन्छ नि त, कोही कोही बेला जस्तो जस्तो विदेशमा भन्ने नि हामीले कति कुरा स्ट्रेस भइरहेको हुन्छ काममा, कति अब त्यो अफकोर्स कराइरहेको हुन्छ कति कुराले होइन, त्यस्तो कुरा हुन्छ नि मनमा एकदम उयो भएको बेला कसलाई चाहिँ धेरै पोख्नु मन लाग्छ हुन्छ नि आफूलाई, यसलाई अब यसलाई कोही कसैको बोयफ्रेन्ड होला, कसैको गर्लफ्रेन्ड होला होइन, उनीहरूलाई ल गएर गएर सुनाउँछु, उसको एटलिस्ट उसको कानमा एकछिन भयो भने रुम भन्ने हुन्छ नि त। तपाईँ चाहिँ को छ त्यस्तो नजिकको मान्छे जो आफूलाई पर्दाखेरि हुन्छ नि त्यो कुरा पोखेर अलिकति मन हल्का बनाऊँ भन्ने?
म मेरो आफ्नो, म आफ्नै मेरो लागि म आफ्नै मेरो साथी हो। कसैलाई सुनाएर पनि केही पाइँदैन क्या। अब मम्मीको अगाडि सुनाएर मम्मीको रोइदिएर कहाँ मम्मीलाई झन् कमजोर बनाइदिने हो त। मम्मी मिल्छिन्, निर्मला मसँग मिल्छिन्, तर ऊ मिल्छिन् भन्दैमा उसको अगाडि बोलेर म रुन थालेँ भने त फेरि ऊ त कहाँ।
झन् हुन्छ।
अनि त्यही भएर म मेरो लागि म आफै हो। त्यही भएर त भन्छु म एक्लै बोल्छु भनेर। ऐना हेर्ने हो, बोल्ने हो, यस्तो हुक्का हुक्का गरेर रुन्ने हो। अर्कोचोटि त्यो सम्झिँदाखेरि फिटिकै आँसु नै आउँदैन क्या। त मेरो लागि म आफै हो, म आफै बोल्छु, म एक्लै रमाउँछु। मलाई चार कुनामा एक्लै बोलेर एक्लै रमाउने बानी छ, म सक्छु।
भनेपछि आमा बाबा मम्मीहरूलाई कहिले पनि कुनै कुराले पनि उहाँहरूलाई अलिक हुन्छ नि अलिकति स्ट्रेस दिउँ भन्ने कहिले पनि त्यो कुरा जुन कुराले उहाँहरूलाई कहिले पनि गर्नुहुन्न।
म बुवाको अगाडि त रुँदै रुँदिनँ, अनि त्यसपछि मम्मीसँग गफ हुन्छ, तर म मम्मीको अगाडि पनि कहिल्यै रुँदिनँ। उनीहरूको अगाडि बसेर रोएर, म यहाँ भएको मान्छे यहाँ बसेर रोएर उनीहरूलाई कहाँ झन् त्यहाँ झन् बिमार जस्तो बनाइदिउँ त। एउटा बिमारी त हुन्थ्यो पनि होइन, छोरीको उमा छोरी ए त्यहाँ बसेर रोइरहेको छ के भयो त्यसलाई जस्तो पारेर कामै छैन क्या। त्यही भएर म अगाडि रुँदिनँ, म मम्मीसँग जहिले हाँसेरै बोल्छु, म केही पनि रुँदिनँ।
अनि कहिलेकाहीँ हुन्छ नि एउटा पैसा भन्ने चिज हुन्छ नि, अफकोर्स सबैको लाइफमा भ्यालु छ, त्यसले इम्पोर्टेन्ट रोलै खेलेको हुन्छ होइन। कहिलेकाहीँ लाग्छ कुनै टाइम थियो पैसाले गर्दा तपाईँहरू अलिकति हुन्छ नि आफू तपाईँ अलिकति मान्छेको अगाडि होचिनु परेको, अलिक सानो परेको, या त पढ्दाखेरि नदिएको, त्यस्तो केही छ मोमेन्टहरू?
गड ब्लेस my family, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ परेको छैन। किनभने घरमा हुँदाखेरि, घरमै हुँदाखेरि पनि मलाई दाइहरूले ए मेरो एउटा प्यान्ट धोइदिएन म तँलाई 500 रुपियाँ दिन्छु। त्यो मलाई घरमा दाइहरूको लुगा धोएर मलाई पैसा आउँथ्यो क्या। त्यही भएर यस्तो पैसाले खाँचो भएर यस्तो भयो भनेर चाहिँ छैन। त गड ब्लेस our family होइन, तर त्यस्तो ऊ पनि होइन हामी। तर सानैदेखि घरमा गाई साई पालेको थियो होइन, अनि त्यसपछि हाम्रो दाइहरूले चाँडै नै काम गर्न थाले, त्यही भएर सबै राम्रो हुँदै आयो टाइममै होइन। भने मेरो ब्याकग्राउन्ड पनि त्यही फार्मर नै हो, मम्मी पनि पुरै खेतीपाती गरेर पुरै गर्नुभएको मैले देखेको छु। इभन स्कुलबाट म आएर मै घाँस काट्न गएको छु, अनि किनभने गाई साई मस्त पालेको थियो, स्कुलबाट आउने घाँस काट्ने मैले नै गरेको छु। त्यस्तै ठाउँबाट यसरी नै आएको हो। त्यही भएर दाइहरूले चाँडै काम गरे। अनि त्यसपछि मेरो यति त्यतिखेर त वासिङ मेसिन कहाँबाट हातले धुन्थ्यो नि होइन, मेरो यति लुगा धोयो भने तँलाई म 500 दिन्छु, 100 रुपियाँ दिन्छु, 500सम्म पनि दिनुहुन्थ्यो क्या। त्यही भएर उनीहरूकै थ्रुबाट मैले टाइममै पैसा पाइरहेको हुन्थेँ। अनि त्यसपछि त्यस्तो चाहिँ पऱ्यो।
पैसाको भ्यालु चाहिँ कतिको छ मान्छेको लाइफमा?
अब त्यो त छँदैछ नि हौ, पैसा अब भन्नलाई केही पनि होइन भन्न पनि मिल्दैन, हो सबै थोक हो भन्न पनि मिल्दैन क्या, तर चाहिन्छ नै, होइन भन्दा भन्दै पनि चाहिन्छ नै क्या।
अनि अलिकति अब मान्छे एउटा हुन्छ नि लाइफमा हरेक मान्छेको लाइफमा कति नराम्रो मोमेन्टहरू पनि आएको हुन्छ, पलहरू आएको हुन्छ। कुनै एउटा यस्तो मोमेन्ट छ तपाईँलाई जस्तो हुन्छ नि, यो कुरा चाहिँ लाइफबाटै मेटाउनु पाए पनि हुन्थ्यो भन्ने कुरा कोही केही छ त्यस्तो कुरा, जुन कुरा चाहिँ कहिले पनि सम्झिन चाहनुहुन्न?
त्यस्तो सम्झिन नचाहिने कुरा केही छैन, किनभने सबै कुराहरूले पाठ सिकाउने हो। त्यो मिस्टेक होस् या जेसुकै होस्, त्यहाँबाट केही न केही लर्न भइरहेको हुन्छ क्या। त्यही भएर मेटाउनै पर्ने खालको चाहिँ केही छैन। तर मेरो चाहिँ अलिकति दिमाग कम छ है, मान्छे छिटो चाँडो विश्वास गर्छु क्या है। अलिकति यो कुरा चाहिँ अलिकति चाँडो मान्छे विश्वास गर्न नसक्नको लागि चाहिँ तागत देऊ। अरू भने मलाई त्यस्तो केही लाग्दैन।
त्यस्तो केही कुरा छैन जुन कुरा मेटाउन चाहनुहुन्छ केही?
छैन छैन छैन।
अनि के एउटा के कुरा एउटा जसो भगवान्ले तपाईँलाई एउटा सुपर पावर दियो, ल तेरो एउटा विस के छ म पुरा गरिदिन्छु भन्ने के विस माग्नुहुन्छ भगवान्लाई?
त्यस्तो माग्नु पनि त के छ, खै हातखुट्टा सबै सधैँ नै छन् है। God bless my family and me. मेरो दिमागै कम छ, मलाई अलिकति दिमागै देऊ भन्छु। यो दुनियाँसँग चल्नको लागि जति दिमाग चाहिन्छ नि, त्यो दिमाग अलि छैन।
हो र छैन र? त्यो नराम्रो नसोच्नु कि मैले चाहिँ जस्ट अब हुन्छ नि हामी त छेत्री बाहुन बाटो हुन्छ भनेर भन्छौँ नि त, त्यसरी
बाहुन चाहिँ हुन्छ तर छेत्री चाहिँ होइन।
मैले उयो चाहिँ गर्नु खोजेको होइन, होइन त्यो उयो गर्नु जस्तो भन्छ नि त, हामी छेत्री बाहुन त बाटी हुन्छ भनेर भन्छ, अन्त त बाटी हुनु पर्ने त अनि झन् ल छेत्री बाहुनै भन्छ नि त ल भन्दा
बाहुन पो हो त, छेत्री त होइन। हो र? होइन, तर होला बाठी होला, तर यो जति यो दुनियाँसँग बुझेँ, त्यो त हामी नै भन्छौँ नि, होइन?
जस नराम्रो नले मैले चाहिँ जस भाव भन्छ नि त्यसो मैले डिस्क्रिमिनेसन गरेको केही पनि होइन।
त्यो त हामी नै भन्छौँ नि नेपालमा हुँदाखेरि त। तर यो दुनियाँसँग चल्नको लागि जति दिमाग हुनुपर्ने नि हो, त्यति चाहिँ छैन क्या। जस्तै म तिमीसँग बोल्नुभन्दा अगाडि म तिम्रो माइन्ड रिड गर्न सकौँ क्या। अब तिम्रो माइन्ड रिड कस्तो छ त्यो मैले थाहा पाएँ भने म डिस्टेन्स राखिदिन्छु नि त सिधै, होइन? हो, यो वाला पावर चाहिँ दिनु मलाई कि ताकि म मान्छेसँग
मान्छेको अगाडिबाटै साइकोलोजी पत्ता लगाइदिने यो के बोल्दैछ भनेर पुरा।
यस्तो भयो भने चाहिँ दुनियाँमा जिउन सकिन्छ। अहिले यो दुनियाँ अनुसारको चल्नको लागि चाहिँ दिमाग चाहिन्छ क्या।
हो। अनि जीवनमा हुन्छ नि सङ्घर्ष भनेको के हो, कतिको इम्पोर्टेन्ट छ मान्छेको लाइफमा?
सङ्घर्ष त जहिले पनि जारी रहिरहन्छ अनि गर्नै पनि पर्छ, कहिले नै खत्तम हुँदैन। सङ्घर्ष मान्छेको चलि नै रहन्छ, कहिले खत्तम हुँदैन। लड्दै पढ्दै सिक्दै उठ्दै ढल्दै जहिले नै सङ्घर्ष जारी राख्नुपर्छ।
अनि अब यहाँ विदेशमा आउनुभयो होइन, अनि कतै कतै त्यस्तो केही कुरा छ जस्तो नेपाली भएर एज अ नेपाली अलिकति दुःख दिएको तपाईँलाई हुन्छ नि तपाईँको लाइफमा नेपाली भएर झन् नेपालीलाई केही त्यस्तो मोमेन्ट केही छ?
टु बी अनेस्ट, म यहाँ आएपछि मैले नेपाली कम नै भेटेको छु। मैले नेपाली साथी छैन मेरो। टु बी अनेस्ट, मैले अरू अरू देशकै साथी बनाएको छु क्या, तर मैले काम गर्ने ठाउँमा चाहिँ देखेको छु, काम गर्ने ठाउँमा चाहिँ देखेको चाहिँ एउटा नेपाली पोजिसनमा पुगेको छ भने अरू देशको हेर्नु न, तिमी पोजिसनमा पुगेको छ भने उसले आफ्नो मान्छे यसरी पोजिसनमा ल्याइदिन्छ सिधै। तर एउटा नेपाली पोजिसनमा पुगेको छ भने नि त्यो मान्छेको एटिट्युड हुन्छ क्या, अब किन हो थाहा छैन, मैले देखेको छु यो चाहिँ। तर मैले साथी साथी बनाउने ह्यान चाहिँ भएन, पोजिसनमा देखेको थिएँ एटिट्युड के। अब तिमी त ठाउँमा पुग्यौ, अब पुग्यौ, अब सकेसम्म आफ्नो मान्छे लिएर आउन तिमी पनि होइन, फैलाउ न नेपाली। अरू ठाउँमा हेर्ने हो भने अरू देशको मान्छे यसरी फैलेको छ होइन, पोजिसनमा उनीहरूकै मान्छे हुन्छ क्या। अनि नेपाली बल्ल बल्ल ल होला उसले नै सङ्घर्ष गरेर पुगेको होला त्यो त होइन, तर ठाउँमा पुग्यो त्यो बुझ न त, तिमीले सङ्घर्ष गरेर आएको बुझ न, मान्छे तिमीले पनि कति हेपाइ खाएको होला त्यहाँसम्म आउनको लागि होइन, त्यो बुझ। अनि नेपाली भएर नेपालीलाई सपोर्ट गर न। यो चाहिँ मैले अलिक कम नै देखेको छु।
है। अनि विदेशमा अब जस्तो नेपालीहरूले कति अलिकति जस्तो जाँड रक्सी खाएर कति हुन्छ नि त्यो धेरै अब प्रब्लमहरू क्रिएट गरेको छ होइन, अनि त्यो देख्दाखेरि कस्तो लाग्छ आफूले हुन्छ नि, त्यो त त्यो सबैलाई थाहा छ नेपालीहरू अलिकति ज्यादा ड्रिङ्क्स गर्छ, झगडा गर्छ, अलिक प्रब्लम क्रिएट गर्छ, अनि त्यो देख्दा चाहिँ कस्तो लाग्छ अलिकति हुन्छ नि, त्यो उहाँहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
यो चाहिँ छ, किनभने सर्कलमा बस्दाखेरि होइन, म मात्र नेपाली भए हुँदाखेरि म पिउँदिनँ होइन, तर उनीहरूको कन्सेप्टमा के छ, म नेपाली हुनु बित्तिकै ए यो पिउँछ, यस्तो हुँदो रहेछ क्या।
त्यो चाहिँ
तिमी नपिउने भए पनि होइन, कहाँ नेपालीले त पिउँछ नि, कस्तो पिउँछ नेपाली, ए हाम्रो ठाउँमा नेपालीले पिएर त्यसलाई निकालिदियो, यस्तो यस्तो भन्छन् क्या। अनि त्यो देख्दाखेरि चाहिँ नेपाली नेपालबाट निस्किसकेपछि त अलि इज्जत गर्न देऊ न हौ, पुरै त्यस्तो त
नगर।
नगरिदेऊ न होइन।
केटीहरू पनि खान्छ, केटीहरू पनि खाएर झगडा गर्छ।
मैले देखेको छु, मैले देखेको छु। केटीहरू चाहिँ देखेको छैन, किन काम गर्ने ठाउँमा नेपालीहरू थियो। अनि पहिला मैले काम गर्ने ठाउँमा नेपालीले खाएर त्यसलाई टर्मिनेट हानिदिएको छ क्या। अनि केटा।
केटी?
अनि त्यस्तो देखिसकेपछि चाहिँ तिमी एउटा ठाउँबाट आइसकेको छौ, नेपालको सेट गर न होइन, नेपाली यस्तो भन्नाले चाहिँ के भन्छ भने अरू देशको हेरी नेपालीले काम गर्छ भनेर चाहिँ भन्छ।
काम त्यो त डेफिनेटली त्यो त एकदम गर्छ, तर अलिकति
यस्तो कुराले चाहिँ उनीहरूलाई तल पारिदिन्छौँ क्या, तल पर्छौँ क्या हामी।
तल पारेको छ।
त्यही भएर पोजिसनमा जान पनि दिँदैन। बल्ल बल्ल पुग्यो भने पनि अनि उनीहरूको एटिट्युड सुरु हुन्छ।
गाह्रो छ।
बाहिर आएपछि त होइन, एटलिस्ट खाऊ, तिमी खाने बानी छ खाऊ, रुममा खाऊ होइन, गर अनि छुट्टी म्यानेज गर।
लिमिट हुनु पऱ्यो कहिले खाने।
तिमी भोलि ड्युटी छ आज खाएर अनि त्यसरी गरेपछि त अनि
रातभरिसम्म। त्यो मैले धेरै देखेको छु। त्यो कुरा चाहिँ अलिकति अलिकति सिरियसै हुनुपर्छ। काम भने काम प्रायोरिटी दिनु पऱ्यो होइन। अनि त्यो तपाईँको हुन्छ नि लाइफमा कोही कोही याबाट हुन्छ नि इन्सपायर हुनुभएको छ, जस्तो आफूले एडमायर गर्नुहुन्छ, यो चाहिँ योबाट म धेरै सिक्छु भने को को हेर्नुहुन्छ त्यस्तो आफू कसलाई कसलाई आफ्नो?
मेरो त मेरो बुवा नै हो, मेरो बुवा नै हो। किनभने हामी स्कुल जाने आउने हुन्थ्यो नि होइन, स्कुल जाँदाखेरि ल यो एक हाम्रो खाजाहरू चाहिँ के हुन्थ्यो भने बुवाले पैसा दिनुहुन्थ्यो खाजा चाहिँ, ल यो एक हप्ताको लागि। अनि बुवा नाइट ड्युटी गरिदिने, आउने सुत्ने, होल नाइट ड्युटी गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि यसरी काम गरेको त हाम्रो लागि हो नि त होइन। अनि त्यो देख्दाखेरि चाहिँ जति नै गरे पनि ए छोराछोरी भनेर हेर्ने त बाउ नै त हो नि होइन।
बाउने
त्यो मेरो बुवा नै हो। 2 मिनट कुरा होस् तर 2 मिनटमा मेरो बुवाले यति धेरै कुरा सिकाउनुहुन्छ।
बाबाटै जहिले है। अनि गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ?
म खासै सुन्दिनँ।
सुन्दै सुन्नुहुन्न?
नेपालमा हुँदा चाहिँ सुनिन्थ्यो, यहाँ आएपछि चाहिँ छैन।
यहाँ चाहिँ किन
खोइ म सुत्ने, मस्त सुत्ने मान्छे हो।
सुत्नुकै लागि हो क्या?
अनि यस्तो हो नि त, अब रुममा दुईजना हुन्छ, ऊ सुतिरहेको हुन्छ, गीत बजाउने कुरा आएन होइन। अनि मेरो चाहिँ बानी, मलाई त्यो इयरफोन लगाएर गीत सुन्ने मात्रै मन पर्दैन, मलाई साउन्डमै चाहिन्छ। त्यही भएर अलिक कम नै छ अहिले।
ए अनि नेपालतिर चाहिँ को को सुन्नुहुन्थ्यो?
नेपालमा हुँदाखेरि मलाई सिङ्गरको नामहरू चाहिँ नसुन्दै, मलाई त कसैको नि याद हुँदैन। जस चलेको गीत हुन्छ नि, जुन बेला त्यो गीत चल्यो त्यही सुन्ने हो।
कुन चलेको थियो तपाईँलाई हुन्छ नि? म चाहिँ अब जस्तो अघि अघि मैले आउँदा कि हिन्दी गीत लगाएँ नि, भर्खर सुनेको त्यो लास्ट मिठो दामी लाग्यो क्या। अनि त्यो सुनेपछि सुनेको सुनेको गर्छ कि मतलब त्यो हुन्छ नि वाक्क नलाग्ने सामान त्यो चाहिँ आफूलाई हुन्छ नि कुन छ अब
त्यस्तो साह्रो त म छैन, कुनै छैन त्यस्तो त।
कुनै सुन्ने मन पऱ्यो, कुनै अलिकति हुन्छ नि यो चाहिँ दामी रहेछ भने अहिले अलिकति फेभरेट केही पनि छैन।
अनि नै मलाई फेभरेट त्यस्तो त केही पनि छैन। म जुन चल्यो त्यही अनुसारकै चलेर सुनिरहेको हुन्छु। त्यस
तर कोही कोही आर्टिस्टहरू कोही मन परेको कोही पनि छैन।
नै त्यस्तो कोही पनि छैन।
अनि नेपाली एक्टरहरूमा कोही छ अलिकति मनपर्ने, यो चाहिँ दामी हिरो छ है भन्ने को मनपर्छ?
हिरोमा सबै ठिकै छ नि, त्यस्तो वाउ भन्नु मलाई कोही लाग्दैन।
कोही लाग्दैन?
नै
ला कोही छैन।
छैन, सबै ठिकै छन् कि
अलिकति अलिकति यो चाहिँ दामी छ है भन्ने कुरा छैन।
दामी त्यस्तो को छ र? ए विपिन कार्की, विपिन कार्की, मलाई विपिन कार्कीको एक्टिङ चाहिँ साह्रै राम्रो लाग्छ।
मान्छे मन पर्दैन?
मान्छे पनि राम्रै हुन्छ। अब भेटेको छैन पर्सनली त, के त्यही एक्टिङ देखाएको त हो नि, तर एक्टिङहरू चाहिँ राम्रो छ।
अनि हिरोनीमा कोही छ नेपाली हिरोनीमा मनपर्ने?
ए हिरोइनमा चाहिँ मलाई राम्ररी चाहिँ ऊ लाग्छ, आँचल शर्मा राम्रो लाग्छ। राम्रै छ मान्छे,
मलाई ल यो चाहिँ मिलेछ, मलाई लास्ट मनपर्छ।
राम्रै छ मान्छे।
चाहिँ अहिले बरु त्यो के अरे त्यो लिप्सहरू त्यो के अरे बनाएर चाहिँ अलिक नराम्रो भएछ बरु, त्यो जे थियो पहिल्यै राम्रो।
उसले नि गरेछ र
गरेको छ अहिले चाहिँ, पहिल्यै राम्रो थियो त्यतिकै नेचुरल्ली।
उसले त यो नाकको अपरेसन चाहिँ गरेको हो।
नाकको अलिक ओठको नि गरे जस्तो लाग्छ मलाई, त्यो अलिकति उयो गरेर
हो र?
पहिला राम्रो थिएँ।
मान्छे राम्रै छ,
मलाई एकदम राम्रो लाग्छ त्यो
झन् अहिले त फिट फिट देखिएको छ क्या।
फिट। अनि फेरि यस्तो मलाई चाहिँ फेरि ट्याक्कै हेर्दा पनि हुन्छ नि अलिकति क्लासको अलिकति त्यो सफा त्यो देख्ने क्या हेर्दै।
हो, मोडर्न लुक्स ट्याक्कै। यो चाहिँ हो है, यो छ भने छ।
मलाई दामी लाग्छ मलाई नि।
अनि अलिकति ऊ पनि राम्रो लाग्छ मलाई, स्वस्तिमा खड्का।
स्वस्तिम खड्का दामी छ। अनि स्वस्तिम खड्का चाहिँ मलाई एउटा के मनपर्छ भने स्वस्तिम खड्का ठ्याक्क त्यो म्यासेज स्यासेज गऱ्यो भने रेस्पोन्ड गर्छ क्या।
हो र?
कस्तो एउटा अलिकति डाउन टु अर्थ छ जस्तो लाग्छ मलाई, हुन्छ भेटेको छैन तर पनि अलिकति हुन्छ नि ऊ त्यस्तो त्यो अब हिरोनी अब टप हिरोनी हो भनेर त्यो अलिकति एटिट्युड छैन जस्तो लाग्छ कि मलाई चाहिँ। स्वस्तिम खड्का चाहिँ अलिकति डाउन टु अर्थ हुन्छ नि मान्छे, सकेसम्म अलिकति रेस्पोन्सिभ गर्ने त्यस्तो छ जस्तो लाग्छ मलाई।
हेर्दा पनि छैन जस्तो लाग्छ हो।
मलाई चाहिँ एकदम, मलाई पनि एकदम मनपर्छ, एकदम रेस्पेक्ट लाग्छ मलाई, रेस्पेक्टफुल।
एक्टिङहरू पनि दामी छ उसको त।
दामी दामी सबै कुरा। अनि बुकहरू चाहिँ कतिको पढिन्छ?
बुकहरू पढायो भए म होटल म्यानेजमेन्ट पढाइ यहाँ हुन्थ्यो होला।
होइन, अलिकति आफूलाई हुन्छ नोभेलहरू पढ्नु, अलिकति नेपाली नोभेल, अहिले त नेपाली नोभेलहरू पनि राम्रो राम्रो छ नि त, अचेल मान्छेले पढिरहेको हुन्छ।
छ र?
त्यस्तो थाहा छैन, नजाने गएको बाटै नसोध्नु भने त्यो हो क्या।
नसोध्नु। छैन त्यस्तो।
अनि मैले अब हामी अलमोस्ट एक घन्टाभन्दा बढी हुन आँट्यो, बढी पनि भइसक्यो होला। मैले के कुरा छुटाएको छु, जुन कुरा मैले मिस गरेँ, यदि तपाईँलाई केही भन्नु मन लागेको छ भने यो अहिले तपाईँको लागि माइक मजाले ल।
कुरा गरेर त कुरा कहिले नै सिद्धिँदैन, गफ कहिले पनि सिद्धिँदैन। चिया खाएर गफ गर्ने हो भने गफ चलिरहन्छ। तर भन्नु चाहिँ के भन्छ नि, स्वस्थ रहनु, मस्त खानु, मस्त सुत्नु, त्यति हो।
त्यति हो। त्यो तिम्रो के अरे लाइफको त्यो चाहिँ हुनु पऱ्यो।
मेन कुरा भने स्वस्थ रहने हो। स्वस्थ रहेपछि बाँकी कुरा त भइ नै चलि नै हाल्छ नि, होइन?
चलिहाल्छ, लाइफमा हेल्दी चाहिँ हुनु पऱ्यो लाइफमा, होइन?
हुन पऱ्यो, त्यही हो भने।
त्यो चाहिँ डेफिनेटली एकदम एकदम। अनि अलिकति अब लास्टमा अलिकति अनि अबको हुन्छ नि, अबको गोल के छ, अबको 2 या 4 वर्षपछि म यो ठाउँमा पुग्छु, म यो ठाउँमा जान्छु भन्ने के छ आफ्नो गोल, एउटा प्लान के छ?
प्लान हर कसैको हुन्छ होइन, सबको हुन्छ। मेरो पनि एउटा छ, यहीँ आएको पनि त केही काम सिक्न भनेरै आएको होइन। यहाँ यो काम सिकि नै रहेछ, नसिकेको होइन, सिकि नै रहेको छु। यहाँबाट कुनै राम्रो ठाउँ गएर होइन सेट हुने हिसाबले क्या। अब हेर्ने हो भने अब यहाँ हुन्छ नि, अरू कन्ट्रीको हेर्ने हो भने छ, तर कमाइरहेछ, तर फ्युचर हेर्ने हो भने चाहिँ छैन क्या फेरि, होइन? मान्छेले भनेको कुरा सुन्दाखेरि हो भने ओ फ्युचर चाहिँ छैन है। अब त्यो फ्युचर बनाउनको लागि चाहिँ यहाँबाट चाहिँ फेरि मुभ हुनैपर्छ क्या। यहाँ सिक्ने हो, सिकेर चाहिँ निस्किने हो, निस्किने कोसिस गर्दैछु।
अल the best त्यसको लागि।
Thank you.
होइन, होटल म्यानेजमेन्टहरूको लागि त मलाई धेरै अलिकति सजिलो पनि छ जस्तो लाग्छ कि, जस्तो अस्ट्रेलिया पहिला पहिला अस्ट्रेलिया कति गयो नि त मान्छेहरू टन्नै गयो क्या होइन, लास्टै मान्छेहरू गयो। अनि युरोपतिर पनि त्यो चाहिँ मैले यसो हेर्छु कि धेरै जस्तो होटल म्यानेजमेन्टको मान्छे होटलमा काम गर्नेहरू गइरहेको हुन्छ नि त। सो अल the best तपाईँको पनि होस्।
जान चाहिँ गइन्छ, तर त्यही अनुसारको लाग्छ पनि नि त,
होइन, म तर यस्तो मैले चाहिँ यस्तो हेरेको कि त्यो नेपालबाट जानुको लागि त्योभन्दा डबल लाग्छ क्या फेरि।
हो नि, हो कम चाहिँ छ, हो
तर यहाँबाट त्योभन्दा एटलिस्ट अलिकति कम छ नि त, कम छ, अलिकति वे अलिक सजिलो छ नि त। त्यही कुरा नेपालबाट पनि डबल पैसा तिर्नुपर्छ क्या।
अलिकति, त्यो चाहिँ हो, अलिकति कता न कता सजिलो छ, तर कन्सल्टेन्सीहरू पनि त्यस्तै छ क्या,
सो सजिलो छ यहाँनिर अलिकति होइन। त्यो यहाँ चोरहरू पनि टन्नै छँदैछ, अलिकति राम्रो हेर्नुपर्छ।
छन्।
दुई चारवटा राम्रै पनि छ, जस्तो त्यहाँ हाम्रो ब्लू ओसनमा टन्नै गयो त्यो
ब्लु ओसन राम्रो छ, तर लास्ट टाइम लाउने के, लास्ट लगभग एक वर्ष।
है। ल ब्लु ओसनहरू हेर्ने
प्रमोसन भयो तपाईँको।
यहाँ टाइम लाउँछ अरे, अलिकति फटाफट काम चाहिँ हुनु पऱ्यो होइन। म चाहिँ जहिले रेकमेन्ड गरिदिन्छु म ब्लु ओसनको होइन, म अलिकति ट्रस्टेबल, मैले सायद चिनेको भएर पनि होला, नजिकको मान्छे भएर होइन, सधैँ म जस मलाई चाहिँ लाग्छ अलिकति उहाँहरू चाहिँ ल है गऱ्यो भने केही पनि हुँदैन भन्ने कुरा, ल भोलि केही भयो भने नि उहाँले तपाईँको रिफन्ड गर्नु सक्छ भन्ने उनीहरूसँग त्यो छ कि क्यापेबल, अनि त्यो भएर चाहिँ
म त्यहाँ गएको छु त, मलाई चिन्नुहुन्छ होला, मेरो गरिदिनु।
ल है ट्याक्कै हानिदिनु गरिदिइहाल्नु पऱ्यो यहाँ।
म त्यहाँ गएको छु दुई तिनचोटि हो।
ए हो,
म कुनै कन्ट्रीको लागि त्यहाँ बुझ्न गएको थिएँ।
त्यहाँ राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो चाहिँ अरूको हेरी राम्रो छ, अलिकति एक्सपेन्सिभ पनि छ होइन, तर काम भइरहेको छ, त्यो सक्सेस भएको रेटहरू देखेको छ।
काम भयो।
तर जुन कन्ट्री मैले हेरेको त्यो कन्ट्रीको चाहिँ त्यो नखुल्ने क्या छिटो, त्यस्तो
ए त्यो भएर होला नि त ढिलो भएको।
न त राम्रो छ हो।
राम्रो छ, ल राम्रो छ अरे। ल अरू केही छ त लास्ट? अब हामी अलमोस्ट सक्यौँ पनि होइन, केही छ त बाँकी?
बाँकी केही छैन।
ल त्यसो भए धन्यवाद अबुधाबीबाट यत्रो आइदिएर टाइम दिएकोमा, छुट्टी मिलाएर यहाँ झिँगा पनि आयो यहाँ।
तपाईँको चिया खान आएको होला नि त।
ल thank you so much, धन्यवाद आइदिनु भयो। मसँग केही नभने एउटा ब्याग छ हाम्रो गफसपको,
वा
ल यो ब्याग चाहिँ ट्याक्क बोकेर यसो ट्याग गर्नु होला हामीलाई होइन है।
ल ल ठिक छ। ल
ल thank you, धन्यवाद।
यो त नेपालको जस्तै ब्याग रहेछ त।
नेपालको दुबईको ब्याग हो, खतरा ब्याग हो नि फेरि, यो कसले पाउँदैन नि फेरि, यहाँ आउने मात्रै पाउँछ यो, यसको भ्यालु छ।
हो, ल ठिक छ। अर्कोचोटि म गर्दाखेरि म यो गरेर भिडियो बनाउँछु।
लुगा हाल्नु पनि अट्छ।
ल पहिला किन नदिए त नि?
ल thank you, ल धन्यवाद।
हस्।
ल।